नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा हामीले बोलाएका छौं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा नेता हुनुहुन्छ डाक्टर चन्दा कार्की। हामी पछिल्लो समय यति बेला रासोपा भित्र आन्तरिक विवाद छत्ताछुला भएको छ। तत्कालीन महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई पार्टीले कारवाही पनि गरिसकेको छ। उहाँले पार्टीका विषयमा जुन जनतासँग बसेर प्रतिवेदन ल्याइसकेपछि त्यो प्रतिवेदनको आधारमा यो विवाद उत्कर्षमा पुगेको भन्ने कुरा पनि आएको छ र सँगसँगै पार्टी सभापति लगायतका केही नेताका विषयमा पनि उहाँले मिडियामा आएर बोलिसक्नु भएको छ, पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ। यो नयाँ पार्टी विकल्पको रूपमा आएको पार्टी एकाएक 2 वर्ष नपुग्दै किन यो प्रकारको विवादमा फस्यो अनि पार्टी अब कसरी अगाडि बढ्छ लगायतका विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र मैले अघि नै नाम लिइसकेको छु, डाक्टर चन्दा कार्कीलाई बोलाएका छौँ। उहाँ रासोपा पार्टीका सांसद हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले निकै तपाईँको पार्टीभित्र जुन प्रकारको विवाद छत्ताछुल्ला भएको छ नि, यसलाई कसरी बताउन चाहनुहुन्छ, के भएको खासमा? अनि जस्तो कि महामन्त्रीलाई, तत्कालीन महामन्त्रीलाई चाहिँ पार्टीबाट निलम्बन गर्नुपर्ने कारण कसरी आइपुग्यो अनि सभापतिसँग उहाँको जुन सम्बन्ध कसरी खटपटमा सुरु भयो, त्यहाँबाट चर्चा गरौँ।
हुन त ठ्याक्कै म पार्टीको प्रवक्ता होइन, म त्यति अफिसियल त्यो बोल्ने मान्छे त होइन, त्यही पनि अब म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा केन्द्रीय समिति सदस्य भएको हिसाबले तपाईँले सोध्नु भएको हुनाले मैले जानेको कुरा भन्दछु।
केन्द्रीय सदस्य हुनुहुन्छ,
एउटा त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले हामी नै भनौँ न सांसद भएको जम्मा 19 महिना भएको छ, 2 वर्ष पनि भएको छैन। पार्टी सुरुवातकोदेखि हिसाब गऱ्यो भने सायद 2 महिना 2 वर्ष भयो, यति सानो समय। हाम्रो समस्या चाहिँ के हो भने अहिले जहाँसम्म महामन्त्रीज्यूको कुरा गर्नुभयो, महामन्त्रीज्यू समीक्षा यात्रामा जानुभएको हो र पार्टी सचिवालयको निर्देशन बमोजिम जानुभएको। हाम्रो खास गरिकन इलामको उपनिर्वाचनमा हामीले पराजय भोगेपछि अनि एकचोटि घुमेर आउनुपर्छ, यसरी भएन, जनताको घर घरमा पुगेर आउनु पर्यो, त्यो महामन्त्रीभन्दा बेटर अरू कोही हुँदैन भनेर र महामन्त्री जानुभएकै हो।
पार्टी सभापतिले नै पठाउनु भएको हो?
पार्टी सचिवालयमा पार्टी सभापति पनि हुन्छ, उपसभापतिहरू हुनुहुन्छ होइन, हाम्रो चाहिँ संसदीय दलको उपनेता हुनुहुन्छ, अरू व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
पार्टी सचिवालयले पठाएको, उहाँलाई अफिसियल्ली गरेर पठाएको र उहाँ करिब मलाई लाग्छ 37-38वटा जिल्ला घुमेर करिब झन्डै झन्डै 3000 जनताहरूसँग कुरा गरेर सम्पर्क साक्षात्कार गरेर उहाँले सबै हिसाबले चाहिँ धेरै दिन लगाएर गाह्रैसँग पुरै समीक्षा पुरा गरेर आउनुभएको।
ओ साक्षात्कार गरेर
म पनि महोत्तरी जिल्लाको भएको हुनाले उहाँले महोत्तरी जिल्ला पुगिराख्दा महोत्तरी धनुषामा म पनि थिएँ, बर्दिवासमा, जलेश्वरमा नखटाएको भए पनि म आफ्नो क्षेत्र भएको हुनाले मलाई हामी फेरि अब डाक्टर मान्छे नयाँ राजनीतिमा आएको सिक्नु पनि पर्छ भन्ने हिसाबले पनि त्यो जनतासँग साक्षात्कार गर्दा कस्तो हुन्छ, हामीले पनि गएर सो आफ्नो क्षेत्रमा बुझ्नु राम्रो हुन्छ भनेर र यहाँ सदन नचलेको बेला भएको हुनाले म पनि जलेश्वरमा, बर्दिवासमा र धनुषामा, जनकपुरमा म पनि उपस्थित थिएँ।
कस्तो प्रतिक्रिया आउँछ भनेर तपाईँहरू हो सोध्नु पर्यो।
र अरू केन्द्रीय समितिको सदस्य अर्को हाम्रो डाक्टर नन्दन यादव भन्ने हुनुहुन्छ, उहाँ मध्य प्रदेशको धेरैमा उहाँ पनि सँगै हुनुहुन्थ्यो। त्यहाँदेखि त्यहाँ सबै राम्रोसँग सबै प्रतिक्रिया भएको हो, त्यहाँसम्म पनि केही होइन। त्यसपछि उहाँले राम्रोसँग समीक्षा यात्रा पुरा गरेर त्यसपछि उहाँ काठमाडौँ फर्किनु भयो र काठमाडौँ फर्किएपछि उहाँले प्रतिवेदनमा तपाईँले सबै पहिले नै सार्वजनिक भइसक्यो। उहाँले खालि एउटा चाहिँ के भने पहिला सभापतिज्यूलाई दिएर सभापतिज्यूलाई बुझाएर अथवा पार्टी सचिवालयलाई बुझाएर अनि मिडियामा गएको भए हुन्थ्यो। त्यहाँ उहाँको पहिलो चाहिँ एउटा नर्म्स ब्रेक भयो, उहाँले पहिले मिडियामा दिनुभयो अनि पार्टी सभापतिलाई दिनुभयो महामन्त्रीज्यूले। त्यहाँसम्म पनि मलाई चाहिँ केही पनि लागेको थिएन, अब ठिक छ नि, लुकाउनु पर्ने कुरो के छ र, जनताले भनेको कुरा जनतामा यसै पनि मान्छे सबैलाई थाहा छँदैछ भन्ने, अब खालि एउटा नियम मिलेन भन्ने सूचना लुकाउनु हुँदैन भन्ने त ठिकै।
हजुर, सूचना लुकाउनु हुँदैन भन्नेमा।
अब भर्खर यङ हुनुहुन्छ नि फेरि महामन्त्रीज्यू, मलाई लाग्छ 29-30 वर्ष उमेर होला उहाँको, अब डाक्टर मान्छे पढे लेखा मान्छे हो होइन, अन्त भन्यो त ठिकै छ, त के लुकाउनु पर्ने के छ र भन्ने त्यहाँसम्म पनि मलाई केही लागेको होइन।
ओहो हो,
त्यसपछि प्रतिवेदन बुझाएको, अफिसियल प्रतिवेदन बुझाउनलाई केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो होइन। बैठक बोलाउनु हामी सबै केन्द्रीय समितिका सदस्यहरू त्यहाँ थियौँ।
त्यसपछि महामन्त्रीज्यूले चाहिँ त्यहाँ बसेर उहाँले चाहिँ यसलाई लाइभ गरौँ भन्नुभयो होइन। त्यसमा पनि हामीलाई केही आपत्ति त थिएन, तर साथीहरूले के कुरा उठायो भने हामी सबै विधिमा प्रक्रियामा चल्ने दल हो, त्यसमा अहिलेसम्म हाम्रो त्यो पार्टी लाइभ गर्ने भन्ने कतै विधि छैन, यो मिटिङ चाहिँ नगरौँ, त्यसपछि विधि बनाएर फर्दर जे गरे पनि भयो नि त। प्रतिनिधि सभा लाइभ हुन्छ, समितिका मिटिङहरू लाइभ हुन्छ, नेपाली काङ्ग्रेसको पनि केही दिन अगाडि शेरबहादुर देउवाजीले लाइभ गर्नुभएको थियो भन्ने केही छैन।
लाइभै भयो।
तर सबै साथीहरूले, केन्द्रीय समितिको साथीहरू सबैले के भन्नुभयो भने हाम्रो विधि अनुसार चल्ने दल हो, हामी विधिबाट यताउता गर्नु हुँदैन भन्ने कुरामा जहिले पनि त्यो एउटा कुरा चाहिँ आउँछ। त्यहाँदेखि यसपालि छैन त अर्को मिटिङदेखि लाइभ गरौँला, यसलाई चाहिँ लाइभ नगर्नु भन्ने सर्वसम्मत निर्णय केन्द्रीय समितिको सदस्यहरूले गरेपछि त्यो लाइभ नगर्ने कुरा भयो। पहिलो खटपट त्यहीँ सुरु भयो र त्यसपछि उहाँ तिमीहरूले मेरो यस्तो मेरो हक खोज्ने भनेर उहाँले मुखमा टेप लाएर आउनुभयो।
हो, स्वतन्त्रताको हनन, बोल्ने स्वतन्त्रताको।
त्यहाँ बोल्ने हनन, तर बोल्नलाई त स्वतन्त्रताको हनन भएको थिएन, त्यहाँ चाहिँ हामी अलिक डिफर भयो।
हजुर।
बोल्नलाई त बोल्न दिएकै हो नि, बोल्नुहोस् भनेकै हो, प्रतिवेदन पनि उहाँले नै पढ्नुहोस् भनेको हो, तर उहाँले मान्नु भएन। तर उहाँले एउटा चाहिँ सहमहामन्त्रीलाई पढ्न दिनलाई चाहिँ नाइ भन्नु भएन होइन, किनभने त्यहाँ पनि त मिडिया बोलाएरै पहिलो फोटोहरू सबै खिचेर सबै गरेरै गएको हुन्छ, मिडियालाई त्यो बन्दै त गरे हुन्न नि त, आजकल त संसारबाट के लुक्छ र केही लुक्दैन नि त, त्यो हिसाबले भनेको थियो।
हजुर।
अनि त्यसपछि सहमहामन्त्रीजीले प्रतिवेदन पुरै पढ्नुभयो। हुन त त्यो प्रतिवेदन पहिले मिडियामा छताछुल्ला आइसकेको थियो र प्रतिवेदनमा पनि केही नराम्रो कुरो थिएन, सबै कुरा जे थियो त्यो त सत्य कुरो थियो र त्यो हामी सबैको चासोको विषय थियो, हामी यथार्थै कुरा आएको थियो, राम्रो।
हजुर। यथार्थै कुरा आएको थियो नि होइन, जे पार्टी किन ओह्रालो लाग्यो, हिजो पार्टी कस्तो थियो भन्ने कुरा।
अनि त्यसमा त हामी सबैको कन्सर्न त त्यही नै थियो, नबुझेको होइन। त्यो चाहिँ अफिसियल एउटा रिपोर्ट आयो, त्यसमा एउटा दुईवटा कुरा उहाँले अब महाभारतका पात्रहरूसँग जोड्नुभयो, त्यो कुराहरू त अब त्यहाँ नराखे पनि हुन्थ्यो, मलाई पार्टीबाट गलत त्याइदिन्छन् या गरिदिन्छ भनेर नलेखाए पनि हुन्थ्यो। त्यो प्रतिवेदनको रिपोर्टमा आउनु नहुने चिज हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। हुन त मलाई त्यस्तो राजनीति धेरै थाहा भएको मान्छे होइन, कमन सेन्स युज गर्दाखेरि चाहिँ अब राजनीतिक क्यालकुलेसन दाउपेच त मलाई त आउँदैन, तर त्यस्तो केही भयो मलाई थाहा छैन। नत्र भने त्यस्ता कुराहरू युजली प्रतिवेदन कहाँ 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 गयो, कति जनतासँग गऱ्यो, के के माध्यमबाट प्रश्न सोधियो, जवाफमा के आयो, कति रेस्पोन्डर, कति महिला थिए, कति पुरुष थिए, कति दलित थिए, कति जनजाति, त्यो सबै कुरा त आउँछ नि। त्यो सबै कुरा उहाँले राम्रो ल्याउनु भएको छ। र जे कन्सर्नहरू छ कि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तिमीहरू ओह्रालो लागिरहेछ, जनताले चाहिँ तिमीहरूलाई यो कुरा गरेको छैन विश्वास होइन, त्यो सबै कुरा त उहाँले हाम्रो चासोको विषय पनि त्यही हो नि।
हो, विश्वासमा तुषारपात आएको छ होइन।
किन हामी अर्को त्यो तपाईँलाई त्यो त एकदम ठिक हो नि, त्यहाँसँग पनि मलाई केही पनि लागेको थिएन हो।
पार्टी किन कमजोर भन्यो, पार्टी किन खस्कियो भन्ने कुरा त हो नि। त्यो समीक्षा रिपोर्ट हो नि,
त्यसैले त्यो समय तपाईँलाई भएको कुरा मैले भन्दैछु, मैले केही नलुकाइकन भएको कुरा तपाईँलाई जस्ताको त्यस्तै भन्दैछु मैले।
तर सकारात्मक किन हुन सकेन नेतृत्व?
त्यसपछिबाट चाहिँ अनि सहमहामन्त्रीले त्यो प्रतिवेदन सबै पढ्नुभयो र त्यसमाथि केन्द्रीय समितिहरूले सबैले छलफल गरे र सबैले त्यो प्रतिवेदनलाई सकारात्मकै भने। तर त्यहाँ केही केही उहाँको महामन्त्रीज्यूको असन्तुष्टि अथवा उहाँको एउटा चाहिँ के भन्छ त्यसलाई चित्त नबुझेका कुराहरूको जे लेखाइ थियो, अनि त्यो सबैले भन्नुभयो त्यो त हामीलाई पनि थाहा हुँदैन नि, अब पार्टी सभापति र महामन्त्रीको बिचमा के भएको छ त we don't know, हामीलाई थाहा पनि हुने कुरा आएन, त्यो कुरा हाम्रो जानकारीमा पनि थिएन।
हजुर।
हामी त दुईजनाको एउटा पेट सुरुदेखि नै,
रासोपा बन्नको लागि दुई महामन्त्री र सभापति कति ठुलो भूमिका छ नि त फेरि।
तपाईँ हेर्नु सुरुदेखि नै महामन्त्रीज्यूको मैले रवि सभापति त सभापति भइ नै हाल्नुभयो, महामन्त्रीज्यू अझ हाम्रो उपसभापति डिपी अर्यालज्यू अनि अरू केही साथीहरू अनि हाम्रो कतिजना हुनुहुन्छ नि जस्तो खुसबु सरकार भन्ने हुनुहुन्छ, उहाँहरू 4-5 जना मिलेर यो पार्टीलाई पहिलो मिटिङमा मलाई याद छ हाम्रो सोभिता गौतम माननीयज्यू पनि हुनुहुन्थ्यो, उहाँले नै मास्टर अफ सेरेमनी गर्नुभएको थियो होइन।
हजुर, सुरुदेखि नै। हजुर। हो
महामन्त्रीको कुरा गर्ने भने हाम्रो सारा दलको लेखन विधानदेखि सबै लेख्ने उहाँले, म त मेरो फेरि विद्यार्थी हो काठमाडौँ मेडिकल कलेजको होइन, त्यस कारण उहाँले चाहिँ डाक्टर मान्छे पढ्दादेखि नै पहिला बुद्धि भएको मान्छे होइन, एउटा इन्टेलिजेन्ट जिनियस मान्छे, उसको त्यो सबै
हो, सबै कुरा उहाँले लिनु। त्यति मात्रै होइन, सभापति सञ्चारकर्मी हुँदाखेरि उहाँले सबै लेख्नुहुन्थ्यो अरे, बादको सबै स्क्रिप्ट तयार गर्ने नि उहाँ।
होइन सबै लेख्ने उहाँ नै हो नि, त्यो सबै कुरा गर्ने र सभापतिले ज्यादै विश्वास गरेको मान्छे। मैले जहाँसम्म उहाँले केही हेर्दा पनि हेर्नुहुन्थेन त्यो महामन्त्रीले के लेखेको छ भने, उहाँ सबै कुरा विश्वास गरेको मान्छे हो।
ए त्यही त, उत्तराधिकारी नै उहाँ हुनुहुन्थ्यो भनौँ न।
तर कहीँ न कहीँ उहाँहरूको बिचमा केही तलमाथि भएको होला, त्यो त हामीलाई
यही प्रतिबन्धले सम्बन्धलाई त्यो भनौँ न चिसोपन ल्यायो कि।
होइन, त्यही म भन्दैछु त्यो उहाँहरू के कुराले चित्त बुझेको थिएन त्यो त हामीलाई पनि थाहा भएन। त्यस कारण हामी सबै केन्द्र कसैलाई पनि थाहा थिएन नि उहाँहरूको केही खटपट चल्यो के गर्यो भन्ने मोस्ट अफलाई थाहा थिएन, कसैलाई थाहा भएर चुप लागेको भए मलाई थाहा छैन, तर कसैलाई थाहा थिएन। र धेरै सबै केन्द्रीय समिति सदस्यले के भन्नुभयो भने ठिक छ त प्रतिवेदन पढ्यो, तर तपाईँले चाहिँ अब अस्ति सभापतिज्यूलाई नदिकनै तपाईँले बाहिर मिडियामा ल्याउनु भयो र आज पनि तपाईँले मेरो अधिकार बाँध्नुभयो, त्यस कारण तपाईँको डिसएग्रिमेन्ट के हो त्यो चाहिँ यहाँ बोल्नु पर्यो भन्दा उहाँ बोल्नै मान्नु भएन के, बोल्नै मान्नु भएन।
मुखमा कालोपट्टि बाँध्नुभयो।
त्यो त भएन नि त, हामीले पनि त जान्नु पर्यो नि।
त्यसपछि तपाईँहरूले निलम्बन गर्नु भएन?
होइन सुन्नु न, त्यसपछि त बोल्नै मान्नु भएन, बोल्न नमानेपछि त्यो त भएन नि त। किन उहाँलाई के छ भने त हामीले पनि थाहा पाउनु पऱ्यो नि, सभापति र उहाँको बिचमा के छ, अथवा अरू पार्टीका कुनै सदस्यहरूदेखि उहाँ कुनै पदाधिकारीदेखि उहाँको चित्त नबुझाइ हो कि अथवा के कुराले खटपट परेको त हामीले पनि बुझ्नु पऱ्यो नि त। त्यो भन्दाखेरि उहाँ मान्दै मान्नु भएन। अनि त्यसपछि उहाँ उठेर जुरुक्क तल पार्टी सभापतिज्यूले चाहिँ अहिले मिडियामा नजाऊ नजाऊ भनिराख्नु भएको थियो, तिमी पहिला कुरा गरेर मात्रै जाऊ भनिराख्नु भएको थियो।
हजुर।
हामी सबैले पनि त्यही भनेको थियौँ, पत्रकार सम्मेलन नगर भनेको होइन कि त्यहाँ कुरा सबै टुङ्ग्याएर अनि मिडियामा जाऊ भन्ने, त्यो साधारण त त्यही नै हुन्छ नि त।
ए, पत्रकार सम्मेलन नगर भन्ने नि थियो। हजुर हजुर।
तर उहाँ मान्दैन, उहाँ जुरुकै उठेर
तर उहाँले मिडियामा धेरै कुरा बोल्नु भएको छ।
अनि जुरुकै उठेर तल जानुभयो होइन।
सभापतिज्यूले प्रधानमन्त्री बन्नको लागि देश बेच्न पनि तयार हुने, जस्तो सुकै सम्झौता गर्न तयार हुने आरोप त धेरै लाउनु भएको छ नि उहाँले।
तर यस्तो छ नि, तर यस्तो सुन्नु न, तर यस्तो छ नि, पहिला त्यो पछि हो, पहिला त अनि त्यो दिन चाहिँ अनि उहाँले चाहिँ उठेर माथि चाहिँ बोल्न मान्नु भयो नि, तल चाहिँ मलाई बोल्न दिएन भन्नुभयो, त्यही कन्ट्राडिक्टरी भयो।
हो।
हामीले सरसर्ती हेर्दा मैले चाहिँ त्यो पनि कुरो ठिक भएन नि त। त्यसरी पनि भएन। केही कुरो छ भने त हामी भित्रै छलफल त गर्नु पऱ्यो नि, त्यहाँ झगडा गर्नु पनि पर्न पाइयो, डेमोक्रेटिक पार्टी हो, फरक मत
त्यसमा पनि प्रतिवेदनलाई तपाईँहरूले सर्वस्व स्वीकार्नु भएको थियो होइन?
फरक के प्रतिवेदनमा नस्वीकार्नु पनि केही थिएन। मलाई त त्यो पहिला उसले मिडियामा भनेको मान्छे मलाई केही चासो थिएन के, होइन ठिकै छ भन्ने लुकाउनु पर्ने कुरो के छ र, होइन त्यो भन्ने त भन्यो, अब उसलाई अनुशासन मानेन भनेर हामीले भित्र उसलाई सिकाए त भइहाल्यो। यङ मान्छे हो, जोस हुन्छ, अब त्यो अलिकति उमेर ढल्दै गएपछि अलिकति पाकोपन आउँछ, 29-30 वर्षको केटा होइन, अब त्यो त अब राजनीतिमा यत्रो एचिभमेन्ट गरेर आएको छ, यत्रो पार्टी खोलेको छ, त्यसको महामन्त्री भन्दा सानो पोस्ट हो र नेपाली काङ्ग्रेसको महामन्त्री गिरिजाबाबु भएकोमा देश हो नि यो।
मान्छे हो।
अब उहाँ त त्यो लेभलमा पुग्यो नि त्यो 29-30 वर्षको केटा, सायद धेरै जिम्मेवारी भयो होला।
हजुर हजुर।
र अर्को कुरा मलाई लागेको चाहिँ महामन्त्री हो, पार्टी बनाएको महामन्त्री हो, देशैभरि घुम्दाखेरि चाहिँ समीक्षामा जुन एउटा नकारात्मक कुराहरू आए त्यसले उसको चिन्ता धेरै भयो, त्यो चिन्ता म्यानेज गर्न नसकेको कि भन्ने पनि मलाई लागेको होइन। किनभने एकदमै टु मच प्रब्लम भयो भने मान्छे त्यो चिन्ता पनि महामन्त्रीलाई चिन्ता हुनु स्वाभाविक पनि हो नि त, त्यहाँसम्म पनि ठिकै थियो।
हो हो।
त्यसपछि त्यो दिन पनि उहाँले चाहिँ सभापतिले नजाऊ भन्दा भन्दै सभापतिले भनेको कुरा नमानिराखेको कुरा हुँदा त फेरि पार्टीमा अनुशासन पनि त चाहियो नि। सभापति भनेको सभापति हो नि, हाम्रो दलको सभापति हामी सबैले मानेर ल्याएको सभापति भन्यो भने त्यो अनुशासन पनि चाहिन्छ भन्ने हामी सबै केन्द्रीय समितिको हो।
त्यसमा पनि रवि लामिछानेकै पार्टी भनेर कतिले त्यसो पनि भन्छन् के?
त्योभन्दा हुन पार्टी त उहाँले नै बनाएको थियो, 3-4 जनाले सुरु गरेर यहाँसम्म आएको। तर अब चाहिँ के भने तर अब चाहिँ
साझा पार्टी बन्न सकेन, सबै नेताको सांसदको पार्टी बन्न सकेन, एकलौटो रवि लामिछानेको मात्रै पार्टी बन्यो भन्ने खालको छ क्या उहाँको व्यक्तिगत पार्टी जस्तो।
अनि त्यस्तो त होइन। अहिले हामी भन्दा हामी त खुला छौँ नि, म छु नि त्यहाँ इक्जाम्पल, म त कसैसँग बायस्ड हुने मान्छे होइन, अब उमेरले पनि पाएको भइसकेँ। कहिले पनि मैले भने मलाई इन्डिभिजुअली रविले कहिले यो बोल यो नबोल भनेर मलाई कहिले प्रेसर दिएको मलाई थाहा छैन, कुनै साथीहरूलाई पनि त्यस्तो दिएको मेरो जे हो जे छ जति पनि छ, हामी त्यहीँभित्र पनि जे पनि बोल्न पाउँछौँ, गाली गर्न पाउँछौँ, फोन गर्न पाउँछौँ।
स्वतन्त्रता छ। तर यतिसम्म तपाईँहरूलाई आरोप लाग्यो कि यतिसम्म तपाईँहरूको विषयमा टिका टिप्पणी भयो कि राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्ने, रासोपा स्वतन्त्रको कुरा गर्ने अनि आफ्नो महामन्त्रीलाई चाहिँ कालोपट्टि लगाउन बाध्य पार्ने भन्ने खालको पनि कुरा हो उठायो क्या, जनताको तर्फबाट उठ्यो।
त्योभन्दा कुन त्यही म भन्दैछु सुन, नै तपाईँ सञ्चारकर्मी, मैले भएको कुरा ठ्याक्कै भन्दैछु तपाईँहरूलाई, मैले केही लुकाएको छैन।
किनकि सत्य तथ्य सूचना जानु पुग्नुपर्छ क्या जनता सामु।
अब त्यसैले भनेको छु, म कसैको रवि लामिछानेको बलले उसले त्यो कालोपट्टि लागेको होइन, उहाँले त्यहाँ बोल्नु पर्थ्यो, त्यो नबोलेको चाहिँ मैले पछि हाम्रो महामन्त्रीज्यूलाई पनि भने होइन, किन तपाईँले बोल्नु त पऱ्यो नि, त्यहीँ बोल्नु पऱ्यो, त्यहीँ गर्नु, हामीलाई पनि आधार चाहियो नि, किन तपाईँको खटपट के हो, तपाईँको चित्त नबुझेको कुरा होइन, के कारणले तपाईँ यस्तो, मलाई पनि थाहा छैन नि, उसले भनिरहेको छैन नि होइन, हो त्यो हुनु हुँदैन।
होइन होइन। हिजो त्यति धेरै मिल्ने उत्तराधिकार, त्यति धेरै विश्वास पात्रको पहिलो पात्र हो नि त।
अर्को कुरा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो इन्सिडेन्ट पनि कुनै ठुलो कुरो हो जस्तो लाग्दैन मलाई चाहिँ, किनभने हेर्नु अब राजनीतिक पार्टी हो, ठुलो जिम्मेवारी लिएर आएको छ, सानो घरैभित्र पनि त खटपट हुन्छ नि त, त्यो त्यस्तो कुरा त यसलाई चाहिँ जत्रो कुरा होइन त्यो होइन, जत्रो कुरा होइन त्योभन्दा ठुलो कुरा यो बनाइयो के, यो चाहिँ हौवा भन्छ नि, हो त्यही हामीले नै हो हो
तर भुइँचालो गयो नि पार्टीभित्र, ठुलै भुइँचालो गयो नि त। हेर्नुहोस् त, तपाईँकै महामन्त्रीले बनाउनु भयो, तपाईँकै महामन्त्रीले यो पार्टी खत्तम भयो, पार्टीका नेताहरू खत्तम भए, पार्टीका नेताहरूको सोच विचार त आफू प्रधानमन्त्री बन्नको लागि देशै बेच्ने सम्मको हरकत गर्छन् भन्ने खालको कुराहरू त उहाँले
त्यो चाहिँ हेर्नु अब यो रिसमा मान्छेको हुन्छ नि, मान्छेले रिस आएपछि के के बोल्छ बोल्छ त्यो कन्ट्रोल हुँदैन, त्यो त कहिले सम्भवै नभएको कुरा हो मलाई चाहिँ जहाँसम्म लाग्छ। अब कि त प्रमाणसहित भन्नु पऱ्यो कसैलाई आरोप, त्यत्रो ठुलो आरोप, सानो आरोप हो त्यो, अब त्यो त्यत्रो ठुलो त्यो त हेर्नु कसैले डिस्ट्रक्टिभ माइन्ड लिएर बोल्न थालेपछि भयो हो।
हेर्नुहोस् त, बदनाम त भयो नि त, पार्टीको बदनाम भएन। हेर्नुहोस् त,
तर मलाई यस्तो लाग्छ सञ्चारकर्मीले नै हामीलाई चिन्छन्, नेपाली जनताले पनि हामीलाई चिन्छन्, डाक्टर चन्दा भनेर पनि चिन्छन्, रवि भनेर पनि चिन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पनि चिन्छन्। हामी त्यत्तिकै हामी देश बेच्ने मान्छे भए हामी यो राजनीतिमा आउनै पर्दैन। मैले सोच्नुहोस् न, म डाक्टर मान्छे, 40 वर्ष डाक्टरी गरेँ मान्छे, म डाक्टरीमा बेटर थिएँ नि अरू हिसाबले हेर्ने हो भने।
हो हो, तपाईँ किन राजनीतिमा आउनुभयो त्यो म पछि जोड्छु।
तपाईँ म किन आएँ, किन आएँ भयो नि, किन आयो भन्ने कुरा आफ्नो ठाउँमा छ भन्दैन।
हजुर,
हामी त्यो देश बेच्नलाई राजनीतिमा जानुपर्ने जरुरत थिएन नि।
तर तपाईँको महामन्त्रीले भन्नुभयो त मेरो सभापतिज्यू, मेरा नेताहरू त देश बेच्नको लागि जस्तोसुकै सम्झौता गर्न तयार थिए।
अनि त्यो सुन न, यस्तो छ, एउटा व्यक्ति नै त्यो त उसले सबुत गर्नु, त्यस्तो प्रमाण दिनुपर्छ, त्यसरी भन्न पाइँदैन, त्यो अर्काको चरित्र हत्या गर्न पाइँदैन। त्यसरी यदि छ भने उहाँ प्रमाणसहित आउनु पऱ्यो, हामी पनि सोध्छौँ। अनि हामीले त भित्रै बोल्नुहोस् भन्दा उहाँले नबोलेको त्यो कुरा हामीलाई भित्रै बोले भए हुन्थ्यो नि त, होइन हो।
त्यसपछि दोस्रो चरण के भयो त्यसो पार्टी पत्रकार सम्मेलन? हजुर
त्यसपछि अनुशासन समितिले उहाँलाई चाहिँ हाम्रो अनुशासन समिति आयोग भन्ने छ नि भित्रै, अनुशासन आयोगले उहाँलाई पहिले स्पष्टीकरण सोधिरहेको थियो, प्रतिवेदन जुन उहाँले पहिले पब्लिस गर्नुभयो नि बाहिर अनुशासन भङ्ग भयो भनेर सोधि नै राख्नु भएको थियो।
हजुर।
त्यहाँदेखि यो कुरा पनि अनुशासन विभागमा गयो। अनुशासन विभागले त्यसपछि एउटा सबै उहाँसँग स्पष्टीकरण सोधेर सबै गरेर एउटा प्रतिवेदन हाम्रो अर्को केन्द्रीय समिति बैठकमा ल्याउनु भयो। ल्याउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो किसिमको अनुशासन भङ्ग गर्नेले पार्टीमा ठुलो रोग लाग्छ, त्यस कारण उहाँलाई चाहिँ साधारण सदस्यबाट पनि बर्खास्त गर्नुपर्छ, उहाँलाई फेरि सदस्य हुन नदिने गरेर बर्खास्त गर्नुपर्छ भन्ने उहाँहरूको प्रतिवेदन आयो, जुनमाथि हाम्रो केन्द्रीय समितिमा चाहिँ हामीहरूले छलफल गरेको हो। र त्यो छलफल गर्दा हामी सबैको विचार चाहिँ के थियो भने उहाँ चाहिँ एउटा महामन्त्री हो, पहिलो महामन्त्री, संस्थापक महामन्त्री हो, पार्टीमा उहाँको ठुलो योगदान छ। सधैँ अहिले पनि उहाँको असन्तुष्टिको बिचमा आएका स्टेटमेन्टहरूमा पनि पार्टीलाई माया नै गरेको देखिन्छ। म मरे पनि पार्टी बाँच्नुपर्छ भनिराख्नु भएको छ, घन्टी छोड्दिनँ भनिराख्नु भएको छ, हो भनिरहेछ भने एकैचोटि यस्तो कुरा गर्नु हुँदैन।
घन्टी छोड्दिन भन्नुभएको छ, घन्टी बजाउँछु भन्नुभएको छ उहाँले।
कहिलेकाहीँ हाम्रो परिवारमा नि कोही बिरामी भयो अथवा कसैलाई केही भयो भने हामी त्यसलाई पहिले उपचारमा लान्छौँ, रिहेबिलिटेसनमा लान्छौँ, त्यसपछि मात्रै के गर्ने भनेर त्यो पनि भएन भने के गर्ने भने विचार गर्ने हो। त्यस कारणले चाहिँ उहाँले चाहिँ महामन्त्रीको पदको जिम्मेवारी लिन नसकेको हो र चाहिँ केन्द्रीय समितिको होइन, त्यसैले त्यो उहाँको त्यसमा उमेर त 30 वर्ष भनेको डाक्टर मान्छे हो, बुद्धि भएको मान्छे हो, अलि बुद्धि धेरै भयो कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ, धेरै बुद्धि भयो भने नि समस्या आउँछ।
त्यो औचित्य बुझ्न सक्नु भएन महामन्त्रीको भूमिका के हो, दायित्व के हो? काँचोपन भयो, उमेर अलिक काँचो भयो।
त्यस कारणले उहाँले चाहिँ नबुझ्ने मान्छे होइन,
अलि बुद्धि बिगार्नु भयो त्यसो भए, धेरै बुद्धिले बुद्धि बिगार्यो।
अलिकति के कारण पनि उहाँले भित्र नखुलेको भएर हामीलाई पनि बोल्न गाह्रो भयो नि। अहिले तपाईँले प्रश्न सोधिराख्दा पनि मलाई गाह्रो छ, होइन, चुरो कुरा के भने थाहा छैन।
अझ पनि चुरो कुरा के हो भन्ने कुरा बताउन सकिरहनु भएको छैन कि तपाईँले?
उहाँले आफै भित्र बसेर बस्नु पऱ्यो नि, भित्र उसको त पार्टी हो नि, महामन्त्रीको पार्टी हो, हामी सबैको पार्टी हो, त्यहीँ भित्र टेबल ठटाउनु पर्छ नि।
हो
चन्दाले गल्ती गर्यो कि रविले गल्ती गर्यो कि स्वर्णिमले गल्ती गर्यो कि त्यहीँ भन्नुपर्छ, होइन, त्यहीँ भन्नुपर्छ, सवाल जवाफ हुनुपर्छ, नत्र भने कसरी डेमोक्रेटिक पार्टी हुन्छ।
हो, तिनै सवाल जवाफ हुनुपर्ने हो, टेबलटप हुनुपर्ने हो।
त्यस कारणले बाहिर अब अहिले त उहाँ निलम्बित महामन्त्री हो र उहाँले दिएको स्टेटमेन्टलाई हामीले त्यति टाउको दुखाइ गर्नुपर्छ जस्तो लाग्दैन।
तर बाहिर बाहिर मिडियालाई हल्ला गरेर
एउटा व्यक्तिभन्दा दल ठुलो हुन्छ, दलभन्दा देश ठुलो हुन्छ, हामी त्यसरी चल्ने मान्छेहरू हो र हामी त्यसमै अडिग हुन्छौँ।
हजुर
र उहाँले लगाएको आरोप यदि सही हो भने उहाँले चाहिँ त्यसको प्रमाण ल्याएर पेस गर्नुपर्छ, अनि त्यसपछि हामीलाई पनि सोच्न सहिलो हुन्छ। हामी पनि के गर्ने भन्ने, हामी देश बेचेर हिँड्ने मान्छे होइन नि, हामी देशको लागि हामी हजारचोटि बाहिर जाने मौका पाएर पनि आफ्नो देशमा बस्नुपर्छ भनेर हामी यहाँ बसेर
तर उहाँले नेताहरूको नाम तोकेर म त प्रतिवाद गर्छु, म उत्रिन्छु, विरोधमा उत्रिन्छु भन्नुभएको छ नि त।
होइन, ठिक त्यो उहाँको अधिकारको कुरा हो, विरोधमा उत्रिन सबैजना सक्छन् नि, तर एउटा लजिक हुनु पर्यो, एउटा चाहिँ कसैलाई आरोप लाउँदा प्रमाण हुनु पर्यो, यतिकै हल्कासँग लाउनु भएन।
हजुर, एक्सक्लुसिभै दिए भन्नुभएको छ नि, त्यो होइन।
अरू
त्यसो भए पार्टीको विषयमा त यो थाहै नभएको विषय मैले निकालिदिएँ भनेर त्यो टाइपले भन्नुभएको छ क्या।
छैन, त्यस्तो केही छैन, केही छैन। हामीले त त्यो मैले चाहिँ म खास गरेको मैले त इमेजिनै गर्न सक्दिनँ, किन जुन रवि लामिछानेलाई चिनेर हामी पार्टीमा जोडिएका छौँ, त्यो रवि लामिछानेले हामीसँग यत्रो 19 महिनाको सङ्गत त भइसक्यो नि, ऊ देश बेचेर हिँड्ने मान्छे होइन, उसलाई जति पनि आरोप लागेका छन् पार्टी सिद्ध्याउने पनि त कुरा हो नि, होइन?
धेरै आरोपमा फस्नुभयो नि त उहाँ, हेर्नुहोस् त, राहदानीका कुरादेखि लिएर सहकारीका कुरादेखि लिएर तपाईँको पार्टी जसरी चर्चा कमाए, चर्चा सँगसँगै बदनाम पनि भयो के, बदमासीका कुराहरू पनि आए नि त।
आरोप त लगाउनु कसरी हेर्नु, यता हेर्नु जसले तर तपाईँलाई न त एउटा कुरा तपाईँले न यस्तो छ नि, एउटा कुरा सञ्चारकर्मीहरूले के बुझिदिनुपर्छ भने कुराहरू जति पनि हाम्रो समाज पनि विचार गर्नुपर्छ, सतही कुरा मात्रै हेर्नु हुँदैन। तपाईँले हेऱ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्षमा जुन मुकाममा पुग्यो, जति पनि अहिले जति हल्ला गरेछन्, यदि राष्ट्रिय स्वतन्त्र पार्टी केही थिएन भने किन अरूहरू डराउनु पर्यो त नि? अरूहरू त डराएर कुरा गरिरहेछन् र यत्रो वर्षदेखि रजाई गरिरहेका, चुरीफुरी गरिरहेका, आफ्नो स्वार्थ सिद्ध गरिरहेका मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई त सजिलै त माथि आउनु दिँदैनन् नि। टाउकोलाई समातेर पछार्ने काम त भएकै हो।
होइन, हजुर,
टाउकोलाई समातेर पछारेको थियो, अब घाँटीलाई समाते, अब चाहिँ घाँटीलाई समातेर पछार्दैछन्, त्यो चाहिँ हो।
होइन, यस्तो हो, तपाईँले जसरी भगवानै बनेर पार्टी पनि आयो, पूजा गरे, घन्टीलाई माया पनि गरे, मत पनि दिए, काङ्ग्रेस भनौँ होइन, पुराना दलका मतहरू सबै मत रासोपाले पाएको नपाएको होइन, त त्यो मतलाई जोगाउन सकेन नि त, त्यो मतलाई इज्जत गर्न सकेन नि त रासोपाले।
हो न यस्तो त्यसलाई यसरी भन्छु मैले, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो मतदाताहरूको हामी राम्रो इज्जत गर्छौँ, तर त्यति मतले नपुगेको भन्छ, सबै मत दिएनन् नि।
हेर्नुहोस् त।
हामीलाई त जम्मा 11-12 लाख मत आयो होइन, हामी 7 जना 8 जना प्रत्यक्षबाट निर्वाचित हुनुभयो। एउटा निर्वाचनबाट हटेर फेरि उपनिर्वाचनमा पनि रविजीले त्यत्रो सबैभन्दा बढी मत लिएर आउनुभएकै हो। तर नेपाली जनताले पनि अब विचार गर्नुपर्छ। उहाँहरूले चाहिँ यदि जस्तो भनौँ न, अहिले हामी 21 जना छौँ सदनमा, हामीले चाहेर पनि ठुलो काम गर्न सक्दैनौँ।
हजुर।
हाम्रा विचारहरू राख्न सक्छौँ, हामी जनताको पक्षमा बोल्न सक्छौँ, तर कुनै पनि निर्णयात्मक कामहरू जुन हुन्छ त्यो गर्नलाई त मेजोरिटी चाहिन्छ। त्यस कारणले चाहिँ जनताको विश्वास अझ पुगेको छैन, धेरै विश्वास गर्नुपर्छ भन्ने लाग्छ। र अर्को पाटो तपाईँलाई म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ के भयो भने अहिले चाहिँ जनताले जुन सोचेको 2 वर्षभित्र उदाएको पार्टी हो यो होइन, र चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको पार्टी हो र चाहिँ यसले चाहिँ यो देशमा भएको व्यथिति भ्रष्टाचारको अन्त गर्छु भनेर गरेको हो, त्यस सुशासनको कुरा गरेको हो, हामी सबै पनि त्यसैले जोडिएको हो र त्यसमा हामी कतै विचलित भएका छैनौँ, कतै विचलित भएका छैनौँ।
सुशासनको कुरा गर्दै ऊ आएको। ओहो हो। ए, तर महामन्त्रीज्यूले आरोपै लाउनु भएको छ कि
म भन्दैछु नै, महामन्त्रीज्यूको कुरा छोड्नु अहिले, म भन्दैछु
पार्टी त सभापतिकै कारणले गर्दाखेरि ओह्रालो लाग्यो।
नै सुन्नु न, त्यो महामन्त्रीको कुरा छोडिदिनुहोस् अहिले। महामन्त्रीज्यू त अहिले निलम्बित हुनुहुन्छ, उहाँको कुरालाई म धेरै इम्पोर्टेन्ट दिएँ। अहिले हामी जुन छौँ त्यहाँ, हामीले चाहिँ अझ पनि हाम्रो जुन हाम्रो उद्देश्य हो त्यसबाट हामी विचलित भएका छैनौँ। काम गर्न त सुनामीको अगेन्स्टमा गए जस्तै हुन्छ नि, तपाईँ 20 जना 21 जना 275 सांसदमा 20-21 जना भएर काम गर्न गाह्रो छ। तर हामीले कसैले भ्रष्टाचार गरेका छैनौँ, कसैले हामीले व्यथिति गरेका छैनौँ होइन, कसैले हामीले जनताको अगेन्स्टमा गएका छैनौँ। हामी आज पनि जनताको लागि बोलिरहेको छौँ। तर कुरो चाहिँ के हो भने मान्छेको एक्सपेक्टेसन, जनताको एक्सपेक्टेसन चाहिँ तपाईँ भन्नु नि, एउटा बच्चा जन्मियो भने पनि, म त गाइनोकोलोजिस्ट हो नि, एउटा बच्चा जन्मियो भने बच्चा पहिला आमाको काखमा मात्रै बस्छ, बामे सर्न पनि सक्दैन, बिस्तारै बामे सर्छ, अनि बिस्तारै यसो हिँडेर सहारा लिएर हिँड्छ, बिस्तारै हिँडेर ठुलो भएर एडल्ट हुन्छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्मिन पाएको छैन, उसलाई बिहा गरिदिनु पर्यो। अवस्था त त्यही हो नि, उसलाई हिँड्न जन्मिनु पाएको छैन, बिहा गरिदिनु पर्यो। मान्छेको 1-2 वर्षमा उठेको पार्टीको लागि हामीले आफ्नो जिउ ज्यान सबै दिएर पुरा समय दिएर हामी बिहानदेखि बेलुकासम्म जनताको लागि राज्यको लागि दौड्दा पनि मान्छेको एक्सपेक्टेसन पुरा भएको छैन होइन। अहिले नै हाम्रो गएको उसमा मन्त्रीमण्डलमा 4 जना मन्त्रीज्यूहरूले जुन
मन्त्रीहरू असफल हुनुभयो, काम गर्न सक्नु भएन भन्ने कुरा त त्यो कुरा पनि आयो नि त।
सुन त महामन्त्रीले जे भन्नुभयो, जसले जे भन्यो नि पत्याउनु भएन।
तपाईँको मन्त्रीहरूले पनि काम गर्न सकेन जुन पाएका थिए नि, विवादै विवादमा फसे।
जनताले, म यसरी भन्छु, जनताहरू नै ठिक छ, महामन्त्रीज्यूले त्यो आरोप लाउनु भयो, तर तपाईँ जस्तो सञ्चारकर्मी र हाम्रा जनता जति पनि छन् विवेकशील जनताहरूले हामीले चाहिँ सोच्नु पर्यो नि, त काम हेर्नु पर्यो नि त। पहिलो कुरा त हाम्रो चारवटै मन्त्रीले भ्रष्टाचार गरेका छैनन्, चारवटै मन्त्रीले कुनै काण्ड गरेका छैनन् र तपाईँ एउटा एउटा मन्त्रीको काम हेर्नुभयो भने आजसम्म कसैले गर्न नसकेका कामहरू गरेछन्। तपाईँ शिक्षा मन्त्रीको कुरा गर्नुहोस्, शिक्षा मन्त्रीले हाम्रो शिक्षाको स्तर चाहिँ सब यस्तो खस्केको छ र त्यसको कारण चाहिँ राजनीति शिक्षामा घुसेर हो भनेर त्यो सानो काम होइन, त्यो ठुलो बोल्ड डिसिजन हो जसले चाहिँ देशको भविष्यलाई ठुलो इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट ल्याउने चिज हो, जुनमा उहाँले आँट गरेर एउटा महिला मन्त्रीले उहाँले चाहिँ बोल्डली सबै उसका अगेन्स्टमा लागेर पनि उहाँले त्यो गर्नुभएको छ। त्यो उहाँको अझ धेरै काम छ, मैले तपाईँको समयको उसले मैले भन्न सक्दिनँ।
तर जनताले चित्त बुझा, तपाईँले काम गरेको भने तापनि, मैले पनि माने तापनि त जनताले जुन रिजल्ट खोजेका थिए नि, तपाईँको मन्त्रीको जुन चुरीफुरी देखाएको थियो नि शिक्षा मन्त्रीको, त्यो अनुसारको पुगेन भन्छन् क्या।
माननीय तर त्यही मैले भने नि, जनताको एक्सपेक्टेसन
उहाँले जुन देखाउन खोज्नुभयो नि, साँच्चीकै म त मन्त्री भए पनि काया पलटै गर्छु भन्ने खालको त्यो उहाँको संसदमा बोल्दाखेरि हाउ हाउ त्यो छ नि।
नै त हो नि, त बुझेँ, तर उहाँको उसमा कुनै कमी छैन, जनताले हेर्नुपर्छ। तपाईँ उहाँ कति दिन बस्यो मन्त्रीमा? तिन महिना। 3 महिना बस्दा उहाँले कति काम गर्यो त्यो गर्न सकिन्छ होइन। त्यसमा ठुला ठुला कुराहरू पनि छ, अझ हामी भन्न सक्छौँ।
हजुर।
त्यस्तो युवा खेलकुद मन्त्रीमा हेर्नुभयो भने स्काउटको त्यस्तो गएको जग्गा कसैले छुट्याउन नसकेको जग्गा राज्यलाई फिर्ता आएको छ नि त होइन। खेलाडीहरूको मनोबल कति उच्च पार्नुभयो, कहिलेदेखि नपाएको उहाँहरूको के भन्छ त्यसलाई पारिश्रमिक पुरस्कार सबै पनि उहाँलाई दिनुभयो।
हजुर।
3 महिना मात्रै भएको हो नि उहाँहरू मन्त्री भएको, त्यही पनि उहाँहरू पहिला मन्त्री भइरहेको बानी भएको मान्छे पनि होइन। श्रम मन्त्रीको कुरा गर्नुहोस्, उहाँले श्रमादान 7वटै प्रदेशमा श्रमादान कार्यक्रम गरेर रोजगारदाता र रोजगार खोज्ने मान्छेहरूलाई भेटाएर ठुलै कार्यक्रम गर्नुभयो। उहाँले 1 घन्टामा श्रम स्वीकृति लिने त्यत्रो महिनौ मान्छे जान्थे, यो 3 महिनाको एचिभमेन्ट हो।
हजुर हजुर।
गृह मन्त्रालयको कुरा गर्नुहुन्छ भने तपाईँ चाहिँ कृष्ण महरादेखि लिएर पहिलाका सभामुखज्यू उहाँ सानो मान्छे होइन नि। त्यहाँदेखि लिएर तपाईँ दिपेश पुनदेखि लिएर प्रतीक थापादेखि लिएर कैलाश सिरोहिया जस्तो मान्छेलाई लिएर बेचन झासम्म पुग्दाखेरि मान्छेले नगरेको भन्छ। तर जनताले चाहिँ के सोध्छ भने आरजु देवालाई समात्दिए हुन्थ्यो, केपी ओलीलाई समात्दिए हुन्थ्यो भन्ने अपेक्षा उहाँहरूको त्यहाँसम्म छ नि। तर उहाँहरूलाई यत्तिकै समात्नु त भएन। यो आरोप त त्यही भन्दैछु नि, मान्छेलाई व्यक्तिलाई आरोप लाउने होइन के, त्यो प्रमाण छ भने समात्ने हो नि त। प्रमाण नभइकन नजुटाइकन मान्छेले कसैलाई समात्न सक्दैन नि। हाम्रो त यहाँ के भयो भने व्यक्ति व्यक्ति त्यहाँ सदनमा बसेर पनि यसलाई यो भने एउटाले अर्को सदनमा गर्नुपर्ने काम के छ, तर त्यहाँ एउटाले अर्कोलाई आक्षेप लगाएको छ, यो गरेको छ, झन् शीर्षस्थ नेताहरू सबै कसैको के काण्ड त्यो काण्ड, यो त भएन नि होइन।
एक्लै अर्का सांसदहरूको नि त दोहोरो हेर्नुहोस् त।
ल आरजु देवाकै कुरा गरौँ न, एउटा महिला मन्त्री हो होइन, महिला हो, उहाँले आफ्नो काम गरिराख्नु भएको छ, उहाँ पनि जनप्रतिनिधि नै हो, चाहे त्यो तपाईँ केपी ओली भन्नुहोस्, उहाँ त्यत्रो कत्रो then छ देशको लागि, तर उहाँहरूलाई समात्दाखेरि त उहाँको के अपराध सब साबुत हुनु पनि कसैले भनेको भरमा त प्रमाण सहित बोल्नु पऱ्यो नि, त्यति म्याचुरिटी त मान्छेमा हुनु पऱ्यो नि।
हो हो, प्रमाण बिना बोल्नु पर्यो।
त्यसरी एक्सपेक्टेसन धेरै ठुलो भयो, न त काम नगरेको होइन नि त, त्यत्रो कामहरू गर्नुभयो, अरू सानसानो काम मैले तपाईँलाई जोडिरहेको छैन।
हजुर, भनेपछि तपाईँका मन्त्रीहरूले काम गर्नुभयो भने तपाईँहरूले निष्कर्ष निकाल्नु भएको छ।
एकदमै हो नि।
3 महिनामा
तपाईँ आफै सञ्चारकर्मीको हिसाबले सोध्नुहोस्, कोही जनताहरूले पनि महामन्त्रीले के भन्यो भने त्यही दिमागभित्र हालेर त्यही बोल्ने होइन नि त, होइन हो।
होइन, महामन्त्रीले भनेको कुरा त समाचार हामीले पढ्यौँ, हरेक दिन पढ्यौँ, सभामन्त्रीको पनि पढ्यौँ, शिक्षा मन्त्रीको पढ्यौँ होइन।
त्यो कसैले भन्नु
त त्यो कतिको प्रभावकारी भयो, साँच्चीको रूपान्तरण भयो कि भएन, हामी त रिजल्टमा खोज्छौँ नि, परिणाम खोज्ने हो नि त।
ल म भोलि होइन हो मैले भोलि एउटा
समाचार पढे ल एउटा मन्त्री गएर शिलान्यास गर्नु, म यो काम गर्छु भने बोलिदिनु भयो, यस्ता बोल्ने धेरै मन्त्रीहरू पनि छन् नि त, रिजल्ट परिणाम हेर्ने हो नि त।
हो हो त्यसैले परिणाम त सबैले आफूले बुद्धि पुऱ्याएर हेर्नु पऱ्यो, विवेक आफ्नो प्रयोग गर्नु पऱ्यो, कसले के भनेछ भनेर भन्ने होइन नि, आफ्नो विवेक प्रयोग गर्नुपर्छ। र 3 महिनामा जुन 4 जना मन्त्रीहरूले काम गरेका छन् त्यो एकदम एकदम राम्रो भयो, ठिक मात्रै होइन, राम्रो राम्रो, त्यो सबै मन्त्रीले त्यसरी काम गर्नु।
उहाँको पर्फर्मेन्स चाहिँ ठिक भयो त्यसो भए।
त्यसलाई कतिजनाले स्क्यान्डल गर्यो यो गर्यो भन्छ नि, त्यस्तो स्क्यान्डल त्यसले यदि त्यो स्क्यान्डल हो, यदि त्यो चाहिँ तपाईँको त्यो यदि स्टन्टबाज हो भने त्यस्ता स्टन्टबाज सबैले गरिदिए हुन्छ नि त।
स्टन्टबाजी त्यो होइन त्यसो भए।
हामीलाई त देश र जनतालाई
रासोपा अलिक बढी स्टन्टबाजी गर्न खोज्छ भन्छन् के तपाईँहरूलाई?
हेर्नु त भन्नलाई त सबैलाई डेमोक्रेसी छ, जसले जे बोल्ने नि हुन्छ, हामी त कम बोल्ने,
तर चर्चा सँगसँगै तपाईँहरूको जति चर्चा कमायो नि यो पार्टी छोटो त्यो सँगसँगै भनौँ न आलोचना पनि व्यापक रूपमा भयो कि चर्चा सँगसँगै आलोचना, त्यो टिक्का टिप्पणी, सकारात्मक नकारात्मक टिक्का टिप्पणी पनि बढी खेप्नु पर्यो नि त, परेन त तपाईँ थाहा छ नि।
नै यस्तो मैले बुझेँ, त्यसैले त म भन्दैछु। पहिलो कुरा त के भने डेमोक्रेसी हो, मैले गरेको सबै ठिक भनेर म बस्दिनँ। मलाई कसैले क्रिटिसाइज गर्छ भने त्यो क्रिटिसिजम पोजिटिभ क्रिटिसिजम हुनु पर्यो होइन। यो नेगेटिभ क्रिटिसिजम गर्ने जुन हाम्रो बानी छ नि त्यो ठिक होइन नि त।
तर अहिले त राम्रो भन्दा नराम्रो कुराले पार्टीलाई गिजोल्यो क्या, छोप्यो, ढाक्यो, हेर्नुहोस् त।
क्रिटिसिजम त्यसैले यो हाम्रो मात्रै होइन, सबैलाई हो नि, कसलाई छैन भन्नु। मैले भन्ने त केपी ओलीलाई छ, प्रचण्डजीलाई छ, आरजु देवालाई छ, मन्जु खाँडलाई छ, गगन थापालाई छ, रामहरि खतिवडालाई छ, सबैलाई त छ, अगाडि बस्ने त सबैलाई छ होइन।
अनि हामीलाई हुनु कुन चाहिँ ठुलो कुरा भनेर त्यसरी
त्यो भनेको होइन, त्यो यो त्यसैले भन्न खोजेको डेमोक्रेसीमा मान्छेले क्रिटिसाइज गर्न पाइन्छ, सकारात्मक क्रिटिसिजम हुनु पर्यो।
यो सामान्य रूपमा।
तर व्यक्ति
तर तपाईँको पार्टीलाई अलिक फरक रूपमा हेरेको थियो के,
विशेषलाई टिका टिप्पणी गर्ने, त्यसको चरित्र हत्या गर्ने
फरक हौँ, फरक अनुहारका हौँ, फरक विचारका हौँ, फरक धारका हौँ, हामी चाहिँ पुरानो पार्टी जस्तो चाहिँ सत्तामा लिप्सा हुँदैन भनेर तपाईँहरू आउनु भयो नि, साँच्चीकै सुशासनको लागि भनेर, समृद्धिको लागि आउनु भयो नि, त त्यो देखाउन सक्नु भएन नि त तपाईँहरूले पनि।
हो। हो हो हो
2 वर्षमा त्यो पर्फर्मेन्स, त्यो खालको सिग्नल आएन के।
नै त्यसलाई म यसरी भन्छु।
तपाईँकै महामन्त्री किन म जोड्छु भने उहाँ त प्रत्यक्ष तपाईँहरूसँग बसेर काम गरेको मान्छे, पार्टी बनाएको मान्छे, पार्टी निर्माण गरेको मान्छे, उहाँ आफैले भन्नुभएको छ सभापति कारण पार्टीले चर्चा पायो, सभापतिकै कारण पार्टी अहिले ओह्रालो लाग्यो, कमजोर बन्यो भन्ने खालको उहाँले भन्नुभएको छ के।
हो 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 त्यो मैले अघि नै भनिसकेँ, भन्नलाई त कसले के भन्यो भन्ने कुराले खासै मतलब हुँदैन, सत्य के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। कसले के भन्यो त भन्नलाई त कोही मान्छे बौलाएर के भन्देला रे, कोही मान्छे रिसिबीले बोल्दै भन्देला रे, कसैले पार्टी सिद्ध्याउनलाई गर्देला रे, कसैले अर्काले उचालेर गर्देला रे, कसैले कुनै अब केही चिज नराम्रो पदार्थ सेवन गरेर बोल्देला रे, रक्सी खाएर बोल्ला रे। अब त्यो त हामीले कन्ट्रोल कसको पछि लागिराख्ने? तपाईँले आफूले ठिक, म त जहिले पनि के भन्छु भने अरूलाई ठिक पार्ने भन्दा आफू ठिक हुनुपर्छ के।
हो।
र चाहिँ महामन्त्रीज्यूकै कुरा तपाईँले गर्नुभयो भने महामन्त्रीज्यूले सबैलाई सभापतिलाई मात्रै दोष लाएर हुँदैन नि। यदि त्यहाँ केही गडबड छ, सुधार्नुपर्ने कुरा छ भने त महामन्त्री पनि त इक्वली दोषी हुन्न र भने।
महामन्त्री भन्दा ठुलो पद अघि नै मैले भनिसकेँ त, तपाईँ त त्यहाँ त पार्टी सचिवालय इभन केन्द्रीय समिति सदस्य हाम्रो सबै जिम्मेवारी हो, हामीले पनि त्यो जिम्मेवारी लिनुपर्छ।
हो हो हो।
यदि चाहिँ जनताले हामीलाई पत्याउन छोडेका छन् कि हाम्रो चाहिँ केही कुरा हामीले गडबड गरिरहेको छौँ, हामी सबै जिम्मेवार हो नि, त्यो जिम्मेवारी त हामी सबैले लिनुपर्छ, त्यसमा कुनै कुरा छैन।
ओ हो हजुर।
तर कसैले एकजनाले के भन्यो भनेर त्यसमा आत्तिएर त्यसको पछाडि दौड्ने त हामीलाई त्यति त्यो जरुरत पनि लाग्दैन।
पार्टी डराएको छैन त्यसो भए महामन्त्रीको जुन कुराहरू आयो नि।
केही छैन, हामी एकदम अडिग भएर बसेका छौँ, त्यसमा केही फरक पर्दैन। त्यो महामन्त्रीज्यूले त्यसरी भन्न नहुने कुरा भन्नुभयो। अहिले उहाँले अहिले धेरै ठुलो कुरा बोले भएर मैले अघि नै भने नि, सुरु सुरुमा मलाई त केही लागेको थिएन, तर अहिले जुन उहाँले ठुलो आरोप लाउनु भयो,
त्यो प्रतिवेदन छ नि, अब प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन? पार्टीप्रति जुन आएको सुझावहरू छ नि।
नै त्यो त यस्तो छ नि, प्रतिवेदन उहाँले बुझाउनु भएको छ, त्यसमा केन्द्रीय समितिले छलफल गरेको छ, अझ पनि गहन छलफल हामी त्यसमा गर्छौँ। हामीले नै भनेको कुरा उहाँले लेख्नु भएको छ नि त, हामीले नै सुधारका कुराहरू यो भनिराखेकै कुरा उहाँले नेचुरली जनता र हामीमा त हामी पनि जनताकै कुरा ल्याउने त हो नि। हामी पनि आफ्नो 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 ठाउँमा जाँदाखेरि जनताले जे भन्छन् अथवा मिडियाहरूमा के आइरहेछ त्यही सबै सुनेर हामीले आफ्नो एउटा राय बनाउने हो। त्यसमा हामी जम्मैको कन्सर्न जे थियो महामन्त्रीज्यूको रिपोर्टमा पनि त्यही नै छ भने त्यसलाई त हामी यसै पनि सुधार्नुपर्छ नि। हामी एकदम सबै माथि टुप्पामा पुगे
कसले न्यु खोज्या त्यसो भए त? के महामन्त्रीज्यूले न्यु खोज्नु भयो हो, उहाँ नि बटारिनु भयो हो? त्यसो भए प्रक्रियाहरू विधि विधान पार्टीको हुन्छ नि, सिद्धान्त हुन्छ, मूल्य मान्यता हुन्छ,
त्यो भन्दाखेरि त्यस्तो होइन, मैले अघि नै भनिसकेँ, उहाँ महामन्त्री संस्थापक महामन्त्रीज्यू हो, उहाँले पार्टीमा धेरै दुःख गरेर योगदान पनि गर्नुभएको छ। कहीँ न कहीँ पार्टी चाहिँ बिग्रिन आँट्यो भन्ने चिन्तालाई उहाँले म्यानेज गर्न नसकेको हो कि त्यसको विस्फोटन हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर उहाँ सुध्रिनुहुन्छ होला मेरो विचारमा, उहाँ सोचेर सोचेर आउनुहुन्छ।
उहाँलाई फेरि फर्काउने प्रयास गर्नुहुन्छ तपाईँहरू?
नै फर्किनुपर्छ भन्छु मैले त जहिले पनि भनिरहेको छु। तर उहाँले पनि वातावरण दिनु पर्यो, उहाँले पनि भन्नु पर्यो नि, बिना उहाँले जत्रो देशद्रोहको जुन उहाँले कुरा ल्याउनु भयो त्यो त ठुलो कुरा।
हो, आरोप लाउनु भएको छ हेर्नुहोस् त।
उहाँले त्यसलाई त कि उहाँले सबुत प्रमाण दिन सक्नुपर्छ, होइन भने उहाँले त्यसलाई आफूले सेल्फ रियलाइजेसन गरेर बोल्नुपर्छ कि मैले आवेगमा आएर बोलेँ, मैले बोल्नु नहुने भनेर भन्नुपर्छ। मैले देखेँ त्यो बाहेक दुईवटा बाटो छैन। किन हाम्रो लागि सबभन्दा हामी न मान्छेभन्दा दल ठुलो, दलभन्दा देश ठुलो, मेरो लागि विधान ठुलो, देश र जनता जस्तो ठुलो कुरो, त्यसमा जुन ठुलो कुरा बोल्नुभयो त्यो बोल्नु हुँदैन बिना प्रमाण।
विधि र विधान पनि ठुलो हुन्छ पार्टीको, ठुलो आघात त पुग्यो, क्षति त भयो नि पार्टीमा होइन, धक्का त लाग्यो नि।
त्यो होइन, त्यो त मान्छेलाई त्यो मान्छेले बुझ्छन्, जनता सबै बुद्धि भएका छन्, नेपाली जनताहरूले बुद्धि पुर्याएरै भोट हाल्छन्, सही र गलतको छुट्याउन नेपाली जनता राम्रो सिपालु छन्, त्यसमा कसैले भन्नु पर्दैन। त्यस कारणले चाहिँ तर के पनि यस्तो कुरा हुनु हुँदैन, दुःखद कुरा हो यो, जुन आयो आउनु नहुने कुरा आयो, यस्तो हुनु हुँदैन। किन हामी भर्खर काम बामे सर्दैछौँ, काम गर्दैछौँ, असल नियतले एउटा राम्रो सोचेर हामी अगाडि बढ्दैछौँ भने यस्ता यस्ता कुराले हामीलाई केही न केही त असर पर्छ नि त, यस्ता कुराले, त्यो त सत्य कुरा हो।
त्यसो चुनावमा मत त आएन नि तपाईँहरूको उपनिर्वाचनमा।
त्यसको चुनावको आफ्नै कारणहरू छन् त्यस्तो, त्यो तपाईँले भनेको ठिकै हो। तर सरसर्ती तपाईँले हेर्नुभयो भने इलामको उपनिर्वाचनमा हामीले विजय, त्यसमा हामीले भन्यौँ भने हामीले धेरै काम गर्न बाँकी छ। एउटा त हामीले सङ्गठनै बनाएका छैनौँ, उम्मेदवार छान्नेदेखि लिएर सङ्गठनदेखि लिएर, अब अरूको हेर्नु त कति सङ्गठन छन्, किसान सङ्गठन म
जस्तो 79 सालमा त्यति धेरै मत पाएको तपाईँको पार्टी, कब्जा गरेको पार्टी, सबै ठाउँमा कब्जा गरेको पार्टी त जब यो उपनिर्वाचनमा छ नि, 81 सालको उपनिर्वाचनमा त तपाईँलाई बाई बाई गरे के जनताले, हेर्नुहोस् त।
हो हो तपाईँले हेर्नुभयो भने म भन्दैछु बाइबा गरेका छैनन्, यस्तो छ भने मैले भने कति कुरा त हामीले आफूले पनि सुधार्नुपर्ने छ त्यसैभरि होइन, किनभने हामीले हाम्रो सङ्गठन छैन। अरूको हेर्नु भने किसान सङ्गठन छ, मजदुर सङ्गठन छ, महिला सङ्गठन, सारा सङ्गठन लाग्छ उनीहरू, हाम्रो त्यस्तो सङ्गठन छैन नि। त्यो त्यहाँ पार्टी हामी त भर्खर त जन्मेका छौँ भन्दैछु त, हामीले गर्नुपर्ने काम धेरै बाँकी छ, त्यसमा कुनै मत छैन।
पार्टी मात्रै छ, तपाईँहरू सङ्घ विस्तार भएको छैन?
तर के भने तपाईँले 79को चुनाव हेर्नुभयो भने त्योभन्दा त हाम्रो धेरै मत बढेको छ नि त, मत घटेको भए पो त्यो चिन्ता हुन्छ, मत जनमत बढेको छ नि, हामीले विजय प्राप्त गर्न नसकेको चाहिँ हो।
ए, जनमत बढेछ त्यसो भए?
तर भोटको काउन्ट गर्नुहुन्छ भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको घटेको छ, एमालेको घटेको छ, उहाँले जित्नुभयो बेग्लै कुरा हो, तर त्यो 79को इलेक्सनभन्दा हाम्रो मत त बढेको छ नि।
जमानत नै जफत भयो नि त होइन?
त्यो ठिक हो, त्यो राम्रो कुरा होइन, हामीले सुधार्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
त्यसो तपाईँहरूलाई पिरोल्दैन जस्तो कि अब त्यति धेरै माया पाएको?
हामीले त यस्तो छ नि, हामी त पाको भइसकेको मान्छे हो, कुनै पनि समस्या आयो भने आफू आत्तिएर त समस्या समाधान हुँदैन। हामीले त एउटा कुरा के हो भने यो चाहिँ प्रजातन्त्र हो, लोकतन्त्र हो, र हामीले चाहिँ जनतालाई नै रिझाउनुपर्छ, जनतालाई खुसी पार्नुपर्छ। हामी जनताकै लागि हो, जनताकै लागि, जनताले विश्वास गरे भने हामीले काम गर्ने हो। त्यस कारण जनताहरूले पनि सोच्नुपर्छ को के हो भन्ने कुरा उहाँहरूले पनि छुट्याउन सक्नु।
तर तपाईँहरूप्रति जनता निराश छन्।
अहिले यो छैन, हेर्नु तपाईँ के को कारण निराश?
जति धेरै आशा भरोसा गरेका थियो नि,
तपाईँ ल ल अब ल जन तपाईँले त्यही भाषा सुन्न चाहनुहुन्छ भने म त्यसरी बोल्ने मान्छे होइन, त्यही भाषा सुन्न चाहनुहुन्छ, मिडियामा आएकै कुराको तपाईँले विश्वास गर्नुहुन्छ भने ल काण्डकै चाङ लगाउँछु नि तपाईँलाई, वाइट बडी काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, सुन काण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीको के काण्ड छ?
जे हो त त्यही भने मैले, हेर्नुहोस् त। सुनकाण्ड होइन, नक्कली भुटानी काण्ड, धेरै काण्डहरू छन्
त्यो काण्ड गर्नेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बिग्रियो सिग्रियो नभन्ने, उहाँहरूलाई चाहिँ सुन्नु न, म भन्दैछु नेपाली जनताले उनीहरूलाई भोट हालेर मेजोरिटी दिएर पठाउने।
होइन। देश
अनि म यो सबै यस्ता काण्डहरू हुन दिन्न। देशको ढुकुटी देशको विकासको लागि खर्च हुनुपर्छ, जनताको महँगी तोड्नलाई, जनतालाई रोजगारी दिनलाई, जनताको चाहिँ शिक्षाको सुधार्नलाई, जनताको स्वास्थ्य हेर्नलाई गर्नुपर्छ भन्नेलाई चाहिँ तपाईँ भोट दिनुहुन्न भने कसरी गर्छ त? त्यस कारण हामी सबैले पनि विचार गर्नु पर्यो।
होइन, तपाईँको पार्टीभित्र मन्त्री सांसद बन्नको लागि पनि त पैसाको कुरा आयो नि त, करोड करोडको कुरा त आयो नि, चलखेलका कुराहरू पनि आयो नि।
त्यस कारण त्यही भाषा बुझ्ने हो भने नै त्यो जुन कुरा आएको थियो, तपाईँले ढाकाको कुरा गर्नुभएको होला, त्यो त तपाईँ हेर्नु, पहिला कुरा त हेर्नु स्वास्थ्य मन्त्रीको कुरा थियो।
हो, ढाका कुमारको कुरा आयो होइन?
म तपाईँलाई भन्छु नि, म त्यहाँ डाक्टरमा सबभन्दा 3 जना डाक्टर थियौँ हाम्रो सदनमा, त्यसमा सबभन्दा सिनियर डाक्टर म हो।
हजुर।
मलाई कसैले स्वास्थ्य मन्त्री बन भनेर मलाई अफर गरेको थिएन है, न ढाका कुमारलाई गरेको थियो न तोसिमालाई गरेको थियो होइन। कहिले पनि त्यो न त मसँग पनि पैसा माग्थ्यो होला नि, ढाकाभन्दा पैसा त बढी मसँगै थियो होला नि होइन। म 40 वर्ष काम गरेको डाक्टरलाई होइन, त्यसैले भन्दैछु त त्यो म नै सुन्नु न, त्यो त ढाका र अरूसँगको अडियो आएको हो।
तर अडियो नै आयो हेर्नुहोस् त, पार्टीका विषयमा, पार्टीका नेताले बार्गेनिङ गरेका विषयमा, किनबेचका विषयमा।
त्यो त व्यक्ति जस्तो म बेइमान भएँ भने त त्यसको दोष पार्टीलाई दिन मिलेन नि।
अनि पार्टीको बदनाम कसले गर्यो त त्यसो भए त?
त्यही नै म त्यही फेरि तपाईँले त्यो सतही भाषा सुन्नुभयो, सतही भाषा सुन्नु हुँदैन।
पार्टी त दिन प्रतिदिन बदनाम हुँदैछ।
तपाईँले ढाकाकै कुरा गर्नुहुन्छ भने त्यतिखेर त भर्खरै भर्खरै हामी आएका थियौँ। उहाँको चाहिँ अरू हाम्रो दुर्गा प्रसाईजीसँगको टेप सेप बाहिर उहाँले पैसा माग्नु भएको भन्ने कुरा त सत्य भनेर आयो होइन। त्यो आयो भन्ने हो भने त त्यसको पार्टीले त 72 घन्टाभित्र उहाँलाई निष्कासन गर्यो नि त होइन। त पार्टीले मागेको कहाँ छ त? त्यो मागेकै छैन, त्यो यत्तिकै भनेर हुन्छ र? उहाँले आफू बदमासी गर्ने, उहाँ दौडधुप गर्नुभयो होला, त्यो बेग्लै कुरा हो। न त हामी पनि त दौडधुप गरेनौँ, न हामी पैसै ल छैन।
भने सभापति लगायतका नेतृत्वले बदमासी गरेको छैन, यो ग्यारेन्टी नै हो।
तपाईँ एकदम म भन्दैछु तपाईँलाई, यदि पैसा माग्नु थियो ल सपोज एकछिन तपाईँले भनेको कुरा सत्य होला अरे, स्वास्थ्य मन्त्री बनाउन उनीहरूले पार्टीले पैसा माग्यो भने बुद्धि भएको पार्टी हो नि, पैसा त चन्दासँग छ भन्ने थियो नि उनीहरूलाई, चन्दासँग माग्थ्यो नि। त्यो ढाकासँग केही नभएको मान्छे दुर्गा प्रसाईसँग हात माग्नुपर्ने मान्छेसँग पैसा माग्थ्यो त? माग्दैन नि, कसरी हुन्छ?
ए
तोसिमासँग माग्थ्यो होला त्योभन्दा, कहाँ ढाकासँग?
ए
त्यो त पत्याउनै नसक्ने कुरा हो नि। मैले जानेको ध्रुव सत्य भन्दैछु तपाईँलाई, म त कुनै कुरा लुकाउने मान्छे होइन न हामी।
तर कुरा चाहिँ के हो भने तपाईँको पार्टीमा जोडेर यस्ता कुराहरू आइसकेपछि हामीले सोध्नु खोज्नु त पर्छ नि त होइन?
न ठिक हो, सोध्न ठिक हो, सोध्, तर त्यो कहिले पार्टीले पैसा मागेको छैन र उहाँको आफ्नै मनगढन्त कथा हो र उहाँले पैसा माग्नुभयो त्यो हामीलाई पनि थाहा थिएन होइन।
के हो पार्टीमा के भइरहेछ, किन पार्टी
हामीले पनि सँगै साथी भनेर हिँडाएको मान्छे हो नि त, सँगै हिँडेको डाक्टर मान्छे भनेर होइन।
हजुर
अब तर उहाँले त्यो गर्नुभयो, तर पार्टीले त तुरुन्त 72 घन्टाभित्र त उहाँ निष्कासित हुनुभयो, उहाँ अदालत पनि जानुभयो, अदालतले पनि उहाँलाई नै गलत भन्यो नि त होइन।
पार्टीभित्र अब केही विवाद छ कि छैन? अब
नै यस्तो छ, विवाद भन्ने होइन, फरक मतको त हामी सबैजना 21 जना छौँ। हामीले पार्टीको राम्रोको लागि हामी भित्र सभापतिसँग प्रश्न गर्छौँ, उपसभापतिज्यूहरूसँग प्रश्न गर्छौँ, जति भने पाइन्छ, जति पनि पाइन्छ, पर्सनल लेभलमा पाइन्छ, प्रोफेसनल्ली पाइन्छ, त्यहाँ मिटिङमा पाइन्छ, बाहिर पाइन्छ।
प्रश्न गर्न पाइन्छ सभापतिज्यूलाई? सवाल जवाफ गर्न पाइन्छ नि होइन?
त्यो त हामी जति कुरा हामीले त कति कराउँछ त्यहाँ, त्यो त हामी कराउँछौँ नि त। त्यो त हाम्रो सबैको नियत ठिक छ नि त, हाम्रो नियत ठिक छ। हाम्रो नियत भनेको पार्टी दह्रो हुनुपर्छ र यो पार्टीले चाहिँ जनताको लागि काम गर्न आएको, जनताको लागि गर्नुपर्छ र देशमा स्थिति ल्याउनुपर्छ। 5 वर्ष लाग्छ कि 10 वर्ष लाग्छ त्यो दोस्रो कुरा हो। हामी चाहिँ आफ्नो बाटोबाट विचलित हुनु हुँदैन। त्यस्तो विचलित भयो भने हामी नै त्यो पार्टीमा बस्दैनौँ नि त, त्यो त सही कुरा हो नि त होइन, त्यो कुरा हो। त्यसैले हामी त सबै हाम्रो नियतमाथि कसैले शङ्का गर्नु पर्दैन, हाम्रो एफर्टमाथि कसैले शङ्का गर्नु पर्दैन।
त्यसो भए पनि रासोपा पार्टी संसददेखि पार्टीभित्र हेर्ने भने युवा नयाँ अनुहार, जोस जाँगर उमङ्ग भएको, उमेर सँगसँगै उत्साह भएको, ऊर्जा भएको हामी त्यो देख्छौँ के, तर त्यो अलिक सही सदुपयोग ठाउँमा भएन, प्रयोग भएन भन्ने कुरा पनि छ।
जनताहरू विचलित हो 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 नि। तपाईँ न होइन त्यो मान्छेलाई गलत भाष्य निर्माण भयो बाहिर बजारमा। मैले भने सतही खबर भन्छु नि मैले, त्यो सतही खबरले बिग्रिने हाम्रो समाज हो। त्यसरी मैले भने नि हाम्रो जनताले विश्वास गर्नु पर्यो, सञ्चारकर्मीहरूले पनि विश्वास गर्नु पर्यो। हामी जस्तो मान्छे बोलेपछि यतिकै बोल्दैनौँ।
होइन, हामी त पत्याउँछौँ, हरेक पार्टीलाई पत्याउँछौँ, जे गर्नु छ त्यो देखाउनु त नि हामीले।
तपाईँ हेर्नुहोस्, हाम्रो 21वटा सांसदहरू जो हुनुहुन्छ, तपाईँलाई नामै लिएर भन्न सक्छु, तपाईँहरूले पनि चिन्नुहुन्छ। अब त जनताको हामी त सार्वजनिक प्रपर्टी भइसक्यो होइन।
हो।
त्यस कारण उनीहरू 101 छन्, सबैको नियत सफा सफा छ, सबैजना आफूले केही गरौँ भनेर हुटहुटी बोकेर आएका छन्। कति गर्न सकिन्छ सकिँदैन त्यो अर्कै कुरा हो। हामी त जङ्गमा आयौँ नि त, यो हाम्रो तपाईँलाई म भन्दैछु हो हो हो
त सहकारीको विषयमा, जस्तो कि सहकारीको विषयमा थोरै म जोड्न चाहन्छु, पीडितले न्याय पाउनु पर्यो, पैसा फिर्ता त हुनुपर्छ नि त होइन?
एकदम दुई मात्रै छैन, दुई मात्रै छैन।
यसमा तपाईँको पार्टी सभापतिको नाम त व्यापक रूपमा उठ्यो नि त, जीवी राईको कुरा पनि आयो।
तपाईँलाई फेरि त्यसमा भन्छु, ठिक हो, तपाईँलाई म फेरि त्यसमा भन्छु, यो सहकारीको समस्या कैयौँ हजार समस्या छ नि सहकारी पीडितको, त्यसमा अरू कसैलाई कसैले केही नभन्ने, ऊ फेरि हाम्रो पार्टीलाई चाहिँ सबैले हामी फोकसमा छौँ, अनि रविलाई मात्रै भन्ने। रविले पनि उहाँले बार बार आफै पनि भन्नुभएको छ कि मेरो कुनै दोष छैन, मलाई केही छैन, यत्तिकै मलाई फसाइरहेछ, यदि मेरो दोष साबित भयो भने मिडियामै भन्नुभएको छ नि, मेरो दोष साबित भयो भने म सदन के गृहमन्त्री के, पहिला पनि भन्नुभएको छ नि, सदन के गृहमन्त्री के, म त राजनीति नै छोडिदिन्छु यदि कसैले प्रुफ गर्छ भनेर भन्नुभयो।
अस्ति बोल्नुभयो गृहमन्त्री छोड्दै गर्दाखेरि
र त्यो कुरामा त अहिले हामीले बोल्नै पर्दैन, किन सदनले नै
जीवी राई त उहाँले पनि भगाउनु भयो भन्ने पनि छ के, शङ्का छ के?
नै सुन्नु न, मैले यसो भन्छु, तपाईँले मैले प्रश्न गरिराख्ने, जनताले प्रश्न गर्ने ठाउँ छ, प्रश्न गरे होइन, तर के भने अहिले त सदनले नै संसदीय समिति सुनवाई समिति बनाएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ, उहाँको मुद्दा अदालतमै छ, अदालतमा भइरहेछ, त्यसको निर्णयलाई पर्ख्यौँ। हामीले बोलेर केही अदालतमा भएको कुरामा हामी नबोल्नु भन्छु मैले चाहिँ, होइन।
जे होस् ढिलो चाँडो न्याय चाहिँ पाउनुहुन्छ, सत्य तथ्य आउँछ।
तर एउटा आउनुपर्छ, यो देशमा न्यायालय त मरेको छैन नि, न्यायालय जीवित छ, त्यसमा अब कति कुरा नभनौँ होइन, छ। सदनले उहाँ गृहमन्त्री हुँदा हुँदै नेपाली काङ्ग्रेसले त्यत्रो कति कैयौँ दिन सदन बन्द गरेर त्यो समिति आएको हो होइन।
हेर्नुहोस् त, 2 महिना जति बन्द गर्यो।
उहाँले समिति नबनाऊ पनि भन्नुभएको थिएन नि त्यतिखेर, उहाँले मलाई बोल्न दियो एकचोटि, मलाई आरोप लागेको छ त मैले बोल्न पाउनु पर्यो भने उहाँको एउटा सांसदको अधिकार हो नि त, सांसदले बोल्न पाउने अधिकार
तर उहाँले सांसदले सूचना किनबेच गर्नुहुन्छ, विदेशमा सूचना बेच्नुहुन्छ सम्म आरोप त लाउनु पनि गृहमा पूर्व त्यो कुरा पनि आयो नि त।
नै ठिक छ। त्यसको सुन्नु, त्यसको नै सदनमा त यस्तो नि, सदन भनेको बोल्ने ठाउँ हो नि, हामी सबैले बोल्न पाउनुपर्छ।
त जे पनि बोल्ने हो त, त्यो उहाँले त्यो पनि बोलिदिनु भयो नि त।
जे पनि त कसैले, जे पनि कसैले सुन्नु न, ओ आउँछ, त्यसैले सुन्नु न, मैले भन्दैछु, हामीले पनि दुईवटा पाटो राखेर नबोलौँ।
हेर्नुहोस् त, आरोप लाउने तपाईँ पनि सांसद, तपाईँमाथि पनि त प्रश्न तिर्छ, तपाईँले सूचना बेच्नुहुन्छ देशको?
महामन्त्रीले बोल्दा चाहिँ सबै ठिक हुने, उसले जे पाए बोल्नु हुने, रविले त त्यही केही बोल्नु जे पाए त्यही बोल्नु हुन्न भन्ने भन्न पनि भएन।
त्यस्तो होइन,
त्यसैले मैले के भनेको भने उहाँलाई पनि थोरै पीडा त छैन नि, उहाँ त रवि लामिछाने भएर खपेको, तपाईँ हामी भए सायद खप्न सक्दैन थियो होला। कहिले नागरिकताको कुरा भन्छ, कहिले पासपोर्टको कुरा भन्छ, कहिले उसले गाले सहकारी खायो भनेछ, भनेको भनेको ठेक्न सक्ने मान्छे हो नि त माने।
ठेक्न सक्ने मान्छे चाहिँ हो।
तर के भने कोही मान्छे आफू आफ्नो इमानमा यदि गलत छ भने त्यो मान्छेले त्यसरी ठेक्न सक्दैन भन्ने मेरो अर्को बुझाइ हो। तपाईँ म यदि गलत हो, म चोर हो भने त्यत्रो त्यो लेभलको टर्चर मान्छेले खप्न सक्दैन के।
हो होइन, बेपत्तै टर्चर अहिलेसम्म मुलुकको इतिहासमा हेर्ने भने भयङ्कर टर्चर चाहिँ उहाँलाई छ है।
अलिअलि हो न, तपाईँ हेर्नु त यति सानो समयमा त्यही पनि ऊ हाँसेर बोलिरहेको हुन्छ, हामीसँग बैठक गरिरहेको होइन, त्यही पनि हामीसँग बैठक गरिरहेको हुन्छ, सबै कुरा गरिरहेको हुन्छ, हामी साराको केही देख्दैन मैले त।
सामान्य विषयवस्तुमा होइन, उहाँलाई त दोहोरो तेह्रो चौथाइ धेरै टर्चर छ। त्यो असर परेको छैन पार्टीभित्र, जस्तो मानसिक टर्चर जस्तो कि उहाँले खेप्नु भएको छ नि।
त्यसैले यदि आफू चोर हो भने मान्छेले त्यसरी त्यो खप्नु सक्दैन के, त्यो लेभलको खपाइ खप्नु सक्दैन होइन।
हजुर।
त्यो उहाँको चाहिँ
तर उहाँले पनि खप्ने भन्दा पनि के हो भनेर सोध्नुपर्छ नि त। अब त यसले पनि भन्यो, उसले पनि भन्यो, त्यसले पनि भन्यो, म खप्छु मात्रै भनेर त
नै त भन्ने त्यस नै त्यो त हेर्नु नि, त्यस नै त्यसैले त कहाँ खप्छु मात्रै भनेको छ। त्यत्रो समिति मैले अघि भन्दैछु, त्यत्रो समिति बनिसक्यो, अदालतमा गइसक्यो, अब त्यो उहाँहरूले जे निर्णय गर्छ त्यो त हामीले हेर्छौँ नि।
त्यो पाटो त ठिकै छ।
त्यसपछि हामीले पनि प्रश्न उहाँहरूलाई नसोध्ने होइन, सोधिरहेको हुन्छ।
अब सरकारमा जाने कि नजाने तपाईँहरू?
न अहिले त सरकारमा जाने केही कुरा छैन होइन, किनभने सरकारमा जाने पनि एउटा कारण हुन्छ होइन, एउटा लजिक हुन्छ, यत्तिकै त सरकारमा जाने भन्ने कुरा आउँदैन।
तर मरिहत्ते गर्छ तपाईँको पार्टी सरकारमा जानको लागि भन्ने छ के?
नै त्यो होला, तर त्यो यस्तो छ
किन गएको यो सरकारमा, नगइदिए हुन्थ्यो, बाहिर बस्दै हुन्थ्यो भन्ने जनताको एउटा आशा थियो।
नै अहिले म भन्दैछु तपाईँहरूलाई, यस्तो छ, सरकार तपाईँ एउटा राजनीतिमा पसेपछि, तपाईँ सदनभित्र पसेपछि सदनको सांसद भएर काम गरिन्छ, एउटा केही ग्रुप सरकारमा गएर काम गरिन्छ होइन, त्यो त सबै छँदैछ नि। तपाईँ राजनीति गर्न गएपछि र तपाईँ जनताको सेवा गर्न जान्छु भनेपछि म कहिले पनि सरकारमा जान्न भनेर त हुँदैन होइन। प्रतिपक्षको आफ्नै जिम्मेवारी हुन्छ, सदन चाहिँ प्रतिपक्षको हुन्छ भने नै कसरी म जस्तो म भनौँ न, म स्वास्थ्य मन्त्री हुन्छु भनेर मरिहत्ते गरेर मलाई कसैले दिन्छ अहिले स्वास्थ्य मन्त्री?
तर मरिहत्ते गरेको देख्यो क्या तपाईँको पार्टी सरकारमा जानको लागि? तपाईँको स्वभाव त्यो नहोला, तर केही भेट्यो नि त,
होइन, त्यो भनेको त्यसैले कसैले मरिहत्ते गरेर दिने होइन। यो चाहिँ मान्छेले यो हाम्रो पार्टीलाई बदनाम गर्नलाई गरेको भाष्य सिर्जना गरियो।
ब्लेम लगाइएको।
तपाईँ हेर्नु न, मैले भन्दैछु त ल, पुरानो पार्टीका शेरबहादुर देउवा सानो मान्छे होइन नि, कैयौँ वर्षको उहाँको लगानी छ, कैयौँ वर्ष उहाँको होइन, 5 पटक त प्रधानमन्त्री नै भइसक्नुभयो।
5 पटक त प्रधानमन्त्री भइसक्नु,
केपी ओलीज्यूको हेर्नु, उहाँले कति वर्ष जेलमा बस्नुभयो, कहाँ कत्रो कत्रो लडेर यहाँसम्म पुग्नु भएको छ।
4 पटक प्रधानमन्त्री भइसक्नुभयो।
प्रचण्डज्यू हेर्नु, 10 वर्ष युद्ध लडेर यहाँ पुग्नु भएको छ। त्यो 3जना बसेको दलले रविले मरिहत्ते गर्यो भनेर पार्टी बनाउँछ त उसलाई गृहमन्त्री? उहाँहरूले नि त केही देखेर, केही लजिक देखेर दिनुभयो, उहाँहरूको बुद्धिमाथि विश्वास गर्नु परेन। रविले मात्रै भनेर मन्त्री हुने हो र चन्दाले मात्रै भनेर मन्त्री हुन्छ र? उहाँहरूले पनि त सोच्नु बुझ्नुहुन्छ नि। तपाईँ उहाँ 3जनालाई अन्डर एस्टिमेट नगरौँ भन्छु मैले।
उहाँहरूको कन्सेन्ट बिना त कोही मन्त्री भएको छैन।
उहाँहरू चाहिँ मिलाउनु भयो तपाईँले रवि लामिछानेलाई पनि होइन?
तपाईँ होइन, त्यो त हेर्नु राजनीतिक दल त नै यस्तो हो।
त्यही मालामा गाँस्नुभयो भनौँ न। हामीले सोचेका थियौँ रासोपा फरक छ अलिकति।
तपाईँ हेर्नु, अहिले तपाईँ हेर्नु कतिवटा दल छन् त्यहाँ प्रतिनिधि सभामा।
हजुर
त्यहाँ चाहिँ हाम्रो संविधानले के भन्छ भने सरकार बनाउनलाई 2/3 मेजोरिटी चाहिन्छ भन्ने छ। 2/3 मेजोरिटी भएन भने त्यसको चाहिँ गठमा आफ्नो मेजोरिटी भएन भने कोaliसन गभर्मेन्ट बनाउनु पर्छ।
ओ
संविधानले दिएको अधिकार हो नि त त्यो। कोaliसन बनाउने गभर्मेन्ट गर्दाखेरि त जो मान्छे प्रधानमन्त्री जसले म बनाउँछु सरकार भन्नुहुन्छ उहाँले सबै पार्टीसँग कुरा गर्नुहुन्छ नि त, उहाँहरूको अन्डर त्यो त संविधानले दिएको हो नि, हामीले चाहेको होइन नि।
ठिक छ, तपाईँहरू सरकारमा जानुभयो आफ्नो।
त्यसैले म फेरि भन्दैछु, नेपाली जनताले चाहिँ बुद्धि पुर्याउनु पर्छ। कसले चाहिँ तपाईँको देश र जनताको राम्रो गर्छ त्यसलाई मेजोरिटी दिएर पठाउनुहोस् भन्छु मैले चाहिँ, होइन। त्यो चाहिँ जनताले पनि अब विचार नत्र भने जबसम्म हेर्नु यसरी कोaliसन गभर्मेन्ट हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, जुन चाहिँ देश र जनताको लागि कहिले लाभदायक हुँदैन।
अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। हजुर हजुर,
तपाईँ हेर्नुहोस् न,
त्यही बुझेर ठुला दलले अहिले जुन सरकार बनाएका हुन् होइन र,
त्यो हो। तर के भने त्यो पनि एउटा कति कुरा विचार गर्नुपर्छ।
विकल्पको रूपमा।
जस्तो हेर्नु अहिले मैले सिधा हिसाबले भन्दैछु मैले तपाईँलाई, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा त ठुला दलहरू हुन् नि, र सदनमा चाहिँ बलियो प्रतिपक्ष पनि चाहिन्छ होइन। तपाईँ र बल चाहिँ सङ्ख्याले नै धेरै आउने रहेछ होइन। मैले सरसर्ती हेरेको बुद्धि भएर आफ्नो हिसाब किताब गरेर जति टेबल ठटाए पनि हिसाब किताब त फेरि मेजोरिटीकै हुने रहेछ नि त, मेजोरिटीको।
संसदमा त त्यही हिसाब जोड घटाउनै चल्छ है।
अनि जुन सबभन्दा ठुला दुईवटा दल हुनुहुन्छ, अरू त हामी तेस्रो माओवादी भयो, चौथो हामी भयौँ, अरू पनि हामी थुप्रो दलहरू हुनुहुन्छ, स्वतन्त्र सांसदज्यूहरू पनि हुनुहुन्छ। भनेदेखि चाहिँ तपाईँले चाहिँ कोaliसन गभर्मेन्टमा यो सबै कुरा हुन्छ अनि उहाँहरूले मिलेर गर्नुहुन्छ। अब काङ्ग्रेस र कम्युनिस्ट मिल्ला, उहाँहरूको इतिहासमा धेरैचोटि उहाँहरू मिलेर देश र जनताको राम्रो गर्नुभएको छ, नगरेको होइन, त्यो ठुलो इतिहासै छ होइन।
हजुर।
तर त्यो चाहिँ अप्ठ्यारो परेको बेलामा उहाँहरू मिलेको नि, जस्तो देशमा।
अहिले पनि त्यही त हो नि, सानो सानो तपाईँ जस्ता चौथो तेस्रो होइन पाँचौँ यी दलहरूले बार्गेनिङ गरे धेरै, यिनीहरूलाई मिलाउँदाखेरि यिनीहरूको धेरै बार्गेनिङ भयो।
तर
अब ठुला दलहरू मिल्यौँ, सानो पार्टीलाई किन खेल्ने ठाउँ दिउँ भनेर त्यसरी मिला होइन?
होइन त्यो उहाँहरू यत्रो हो, सुन्नु न, उहाँहरू त्यत्रो बुद्धि भएको, त्यत्रो इतिहास भएको मान्छेले बल्ल चेत खुल्ने हो त, बल्ल चेत खुल्ने हो त।
होइन, नयाँलाई पनि ल्याउँ।
तपाईँ हेर्नु नि, यत्रो दिन 18 महिनादेखि उहाँहरू के हेरिरहेछ त? तपाईँ भन्नु न, पहिला ओलीजीले प्रचण्डजीलाई बेसरी गाली गर्नुभयो उहाँ छोड्दाखेरि, नेपाली काङ्ग्रेसले प्रचण्डलाई बेसरी गाली गर्नुभयो, फेरि उहाँहरू आफै मिलिरहेछ, कसरी हुन्छ? विचारकै कुरा गरे भने नेपाली काङ्ग्रेस एउटा विचारको छ, नेकपा एमाले अर्को विचारको छ, फरक विचार भएको मान्छे फरक, त्यसैले फरक विचार भएको मान्छे फेरि एक ठाउँमा बस्नु भएको छ।
अब संविधान संशोधन सहितका अब फेरि केही कुराहरू भन्नुभएको छ क्या?
यो कति कुरा हेर्नु लजिकल छ, कति कुरा इलजिकल छ। यो हामीले कमन मान्छेले हेर्दाखेरि यो त्यसैले जनताले यस्ता यस्ता कुरा उठाउने हो।
हो।
सदनमा बलियो प्रतिपक्ष नहोला सङ्ख्याको आधारमा भन्छु होइन, क्वालिटी हाम्रो होला तर क्वान्टिटी हाम्रो हुँदैन होइन।
माओवादी तपाईँ त प्रतिपक्षमा बस्ने कुरा छ नि होइन र?
क्वान्टिटी अहिलेसम्म त हामी प्रतिपक्षमै बस्ने कुरा छ।
त्यही कुरा आइरहेछ अहिले। राष्ट्रिय सहमतिमा नजाने त्यसो भए तपाईँहरू?
अनि त्यो राष्ट्र सहमति भनेको के हो? राष्ट्र सहमति भनेको म फेरि भन्छु, यो चर्चा मैले पनि सुने, मैले पनि
अब त एमाले काङ्ग्रेसले लगाएको नारा हो होइन राष्ट्रिय।
पत्र पत्रिकै पढेर तपाईँहरूको सुन्ने हो, म त्यो पोजिसनमा छैन।
हजुर।
तर राष्ट्रिय सहमति भन्नाले मैले के विचार गर्छु भने, ल मलाई लाग्छ प्रतिनिधि सभाभित्रै हामी 10-12 दल छौँ अहिले। प्रतिनिधि सभा मात्रै किन, बाहिर तपाईँको अरू विभिन्न राष्ट्रिय शक्तिहरू छन्, अरू दलहरू पनि छन्, राष्ट्रिय शक्तिहरू छन्। अनि राष्ट्रिय सहमतिमा काङ्ग्रेस र कम्युनिस्टले गरेर मात्रै मिल्छ त राष्ट्रिय सहमति?
त्यो सबैलाई आह्वान गर्नुभएको छ त उहाँले, माओवादीलाई, राजसपा सबैलाई हामी मिलाउँछौँ।
अहिले त्यस्तो प्रष्ट जब कुरा गर्नु होला तब हेरौँला राष्ट्रिय सहमति के को लागि हो। त्यो त राष्ट्रिय सहमति भनेको साँच्चीकै राष्ट्रिय सहमति भन्नुभयो, खालि जनतालाई भ्रम पैदा गर्नलाई राष्ट्रिय सहमति भन्नु भएन।
आजको आवश्यकता हो कि हो?
राष्ट्र सहमति भनेको राष्ट्र सहमतिकै लागि हुनु पर्यो, देश र जनताको भलो।
अब यो विकल्प हो कि नि, यो दुई दल ठुला दल मिलेका छन् नि, साँच्चीको अहिलेको समस्या छन्, चरम समस्या, यसको विकल्पको रूपमा आएकै हुन्। यो सान्दर्भिक छ यो मिलनलाई।
नै होइन, हामीले त खालि के भने कम्युनिस्ट र नेपाली काङ्ग्रेस ठुला दल दुईटा मिलेर राम्रो काम गरिदिनुहुन्छ भने हामी त खुसी नै हुन्छौँ, हाम्रो जरुरत छैन, हामी आफ्नो काममा फर्किन्छौँ, डाक्टरै फर्किन्छु।
डाक्टरमै फर्किनुहुन्छ अब।
तर के भने त्यो नभइरहेको अवस्था त हो नि। तपाईँ अहिले नै सतही कुरा नै गर्नुहुन्छ भने नक्कली हेर्नु, नक्कली
तर 40 वर्ष एउटा डाक्टरी क्षेत्रमा, चिकित्सक क्षेत्रमा लागेको व्यक्ति एकाएक राजनीतिमा चाहिँ किन हाम फाल्नु भयो के तपाईँले?
न एकाएक त म आएको होइन, होइन। मैले चाहिँ चिकित्सक नै बुझेँ, मैले यस्तो हुन्छ, मैले धेरैचोटि धेरै मिडियामा पनि मैले बोलेको छु।
तर पेसा धेरै राम्रो थियो नि डाक्टर क्षेत्र, महिला।
म चिकित्सक भएर झन्डै 4 दशक मैले जिल्ला जिल्लामा पनि गएर मैले चाहिँ स्वास्थ्य र शिक्षामा, चिकित्सा शिक्षामा 21 वर्ष दिएको छु र स्वास्थ्यमा सबै जोड्यो भने म 40 वर्ष मैले सेवा दिएर मैले नर्मल कामबाट रिटायरमेन्ट लिएकै हो।
नर्मल रेगुलर कामबाट मैले रिटायरमेन्ट लिएकै हो। म काठमाडौँ मेडिकल कलेजकैमा पनि 21 वर्ष बसेँ, त्यहाँको प्रिन्सिपल, सिइओ सबै भएर मैले काम गरेको। तपाईँसँग पनि पहिला एकचोटि अन्तर्वार्ता यो टिभीमा दिएको छु जस्तो लाग्छ मलाई।
ओ हो हो, कुनै टेलिभिजनमा गरेका थियौँ।
त्यो मैले त्यहाँ पनि इमान्दारीपूर्वक काम गरेर काठमाडौँ मेडिकल कलेजको हामीले कति उन्नति प्रगति गऱ्यौँ आज काठमाडौँ मेडिकल कलेज। तर काठमाडौँ मेडिकल कलेज भयो, त्यसपछि मैले रिटायरमेन्ट लिएको। काठमाडौँ मेडिकल कलेज बिक्री भयो, त्यसपछि मैले रिटायरमेन्ट लिएँ। मैले भलन्टियर रिटायरमेन्ट लिएको। हुन त प्राइभेट सेक्टरमा त्यस्तो रिटायरिङ एज सेज भन्ने छैन, कन्ट्र्याक्टमा रिन्यू गर्छ।
हजुर, सजिलो चाहिँ कुन चाहिँ रहेछ त? यो राजनीतिक क्षेत्र सजिलो रहेछ कि यो चिकित्सा क्षेत्र सजिलो रहेछ चाहिँ?
नै यस्तो छ, काम चाहिँ कुनै पनि सजिलो हुँदैन। तपाईँले त्यसमा सफल हुनको लागि extra effort, extra timing, honesty, यो सबै कुरा चाहिन्छ होइन। गलत मान्छे रातारात यहाँ सफल भएका पनि छन्, हाम्रो देशमा त्यस्तो देश हो, रातारात अरबपति खरबपति हुने छन्।
हेर्नुहोस् त, आजको भोलि नै होइन मन्त्री
तर त्यसबाट त तपाईँ टाउको ठाडो पारेर हिँड्नुहुन्न। हामी टाउको ठाडो पारेर हिँडेछौँ किनभने आफ्नो इमान्दारीले, आफ्नो नियतले गरेका छौँ।
हो।
त्यसैले मैले त्यो रिटायरमेन्ट लिएपछि चिकित्सकको रूपले चाहिँ मैले जहिले पनि मेरा विद्यार्थीहरूलाई पनि भन्ने गरेको र सबैलाई भन्ने गरेको, मैले मिडियामा नि पहिला पनि धेरैचोटि भनेको छु कि तिनवटा काम गर्नुपर्छ चिकित्सकले चाहिँ सफल हुनको लागि, आफ्नो आफ्नो पेसालाई न्याय दिनको लागि। एउटा त आफ्नो ज्ञान आर्जन गर्नुपर्छ, जुन हामीले सुरुमै गर्छौँ, कैयौँ वर्ष लाएर एउटा चिकित्सक बन्नलाई धेरै वर्ष ज्ञान आर्जन गर्ने, फर्मल ज्ञान आर्जन गर्ने, इन्फर्मल त जिन्दगीभर नै चल्छ, मान्छेको ज्यानसँग खेल्ने चिज हो।
ओ हो,
दोस्रो कुरा आफूले आर्जन गरेको ज्ञानलाई इमान्दारीपूर्वक जनताको सेवामा समर्पित गर्ने होइन, आफ्नो सेवाग्राहीलाई चाहिँ समर्पित गर्ने।
हस्।
र तेस्रो कुरा चाहिँ आफ्नो पेसालाई, आफ्नो समाजलाई, आफ्नो देशलाई केही योगदान पुर्याउनुपर्छ, तपाईँले गरेको कामले चाहिँ केही फरक ल्याउनुपर्छ भन्ने कुरामा मैले चाहिँ त्यो कन्ट्रिब्युसनको हिसाबले मैले राजनीतिमा पाउने सुयोग एउटा संयोग पनि मिलेको हुनाले र आफ्नो रिटायरमेन्ट पनि भएको हुनाले बाँकी जीवन चाहिँ त्यसमा दिन्छु भनेर लागेको हो।
अब राजनीतिमा बिताउनुहुन्छ। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तथा नेता हुनुहुन्थ्यो डाक्टर चन्दा कार्की। उहाँसँग विशेष गरी पार्टीका आन्तरिक कुरा अनि मुलुकका समसामयिक राजनैतिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।